मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। म यो छलफलमा सर्वप्रथम मान्य श्री मिनेन्द्र रिजाललाई समय दिन्छु। मान्यजीको समय 12 मिनट। त्यसपछि मान्य श्री हृदयेश त्रिपाठी।
सम्माननीय सभामुख महोदय, राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा नेपाली काङ्ग्रेसको सांसदका हैसियतमा आफ्ना केही कुरा राख्न उपस्थित भएको छु। समय दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। बजेटलाई सरसर्ती हेर्दा प्राथमिकता विहीनको कार्यक्रमको फेहरिस्तभन्दा बढी केही भन्न सकिन्न। स्रोत र साधनका लागि बाह्य निर्भरता बढाउने बजेट छ यो। निजी क्षेत्रको लगानी हतोत्साही गराउने बजेटका प्रावधानहरू देखिन्छन्। रोजगारी, कृषि, पर्यटनमा उल्लेखित लक्ष्य प्राप्त हुन सक्दैन। राजस्वको लक्ष्य झट्ट हेर्दाखेरि धेरै ठुलो नदेखिए पनि सबै तहको बजेटलाई एक ठाउँमा मिसाएर हेर्ने हो भने महत्वाकांक्षी छ। फलत जनता, आम नागरिक कर र ऋणको बोझमा पर्नेछन्। सत्तासीन कम्युनिस्ट पार्टीका कार्यकर्तालाई विभिन्न कार्यक्रमको माध्यमबाट भरण पोषण गर्ने रणनीति लिएको छ। आम नागरिकको लगानी अभिप्रेरित गर्ने खालको योजना छैन। नयाँ रोजगारीका अवसर सृजना हुने छैनन्। जनतालाई झन बढी निराश तुल्याएको छ। अन्तर्राष्ट्रिय लगानी निरुत्साहित गर्ने खालको बजेट छ। अब यही आधारमा किन मैले यसो भने त्यसका बारेमा केही आधारहरू प्रस्तुत गर्न चाहन्छु। तर सबभन्दा पहिले मैले यो कुरा राख्नै पर्छ। मान्य अर्थमन्त्रीज्यूले निर्वाचन क्षेत्रलाई केन्द्रित गरेर बनाएको कार्यक्रममा राजनीतिक सहमति एउटा भयो भनेर भन्नुभयो। हाम्रो पार्टीले कहीँ पनि त्यो कार्यक्रमका बारेमा आफ्नो विचार गर्नुपर्छ भनेर राखेको छैन। मान्य अर्थमन्त्रीज्यूको बजेटको वक्तव्यबाट पनि स्पष्ट छ, उहाँले राजनीतिक दलका नेताहरू र पूर्व अर्थमन्त्रीहरूसँग सरसल्लाह सुझाव ल्याएको थिएँ, धन्यवाद छ भन्नुभएको छ। प्रमुख प्रतिपक्षसँग कुनै पनि किसिमको कुराकानी गरेको, उहाँले छलफल गरेको, सुझाव लिएको स्वीकार गर्नुभएको छैन। त्यसैले यो कार्यक्रम ल्याएकोमा हाम्रोतिर भन्दा आफ्नै दलका सांसदहरूको दबावबाट आएको भन्ने कुरा स्पष्टै भनिदिनु भयो भए जाति हुने थियो। त्यति भनेर म एउटा कुरा त भन्नु पर्यो, निर्वाचनमा कम्युनिस्ट घोषणापत्रले थुप्रै कुराहरू गरेका थियो। अहिले चुनाव सकियो, अब ती पुरा नगरे हुन्छ भन्ने मानसिकताबाट बजेट आएको छ। जनताको मत आइहाल्यो, अब किन प्रतिबद्धता पुरा गर्नु पर्यो? फेरि चुनाव त अलि समय बाँकी नै छ, यत्रो बलियो सरकार, समर्थनको सरकार बनाएको छ, अब किन घोषणापत्रतर्फ फर्किने भन्ने सोचले हो कि थाहा छैन। चर्को राष्ट्रवादको नारा छोडे झैँ आकर्षणका लागि प्रयोग गरिएको चुनावी नारा पनि बजेटले छोड्या छ। मैले यो भन्नुपर्छ कि अर्थमन्त्रीज्यूको लामो व्यावसायिक अनुभव, ज्ञान, यो क्षेत्रमा उहाँको योगदानले गर्दाखेरि उहाँलाई धेरै श्रृङ्गार रस भरिएको कम्युनिस्ट नारा दिनलाई पनि कठिनाई भयो होला। तथापि बजेटभित्र श्रृङ्गार रस नभरिए पनि कार्यकर्तालाई भरण पोषण गर्ने चाहिँ राम्रै बाटो निर्माण गर्नुभएको छ अर्थमन्त्रीज्यूले। त्यसबाट चुक्नुभयो। यसकारण चुक्नुभयो कि अहिले अवसरको सबैभन्दा राम्रो बेलामा हामी उभिएका छौँ। अर्थमन्त्रीज्यूले बजेटमा भने जस्तै आर्थिक विकास र समृद्धिको यात्रा सुरु गर्ने योभन्दा ठुलो अवसर हामीलाई कहिले पनि प्राप्त भएको थिएन। तर बजेट प्राथमिकता विहीन छ। मान्छेले उठाएका जति कुरा, आम नागरिकले उठाए जति कुरा सबै बजेटमै छ जसरी प्रस्तुत गर्नुभएको छ, बजेटमा गर्छौँ भन्नुभएको छ। यो एक वर्षको बजेटको कार्यक्रम हो। एक वर्षलाई त्योभन्दा पछि बढी जोड्दाखेरि 2-3 वर्षमा यसरी गर्ने भनेर जोड्या भए हुन्थ्यो। तर कार्यक्रम नारा छ, कुरा गर्छु भन्नुभएको छ, कार्यक्रम योजना छैन। त्यसले निश्चित रूपमा अर्थमन्त्रीज्यूले न एकातिर आफ्नो व्यावसायिक अनुभवमा उभिन सक्नु भएको छ, न नारा त लाउन पनि गाह्रो भयो, नलगाउँ भने फेरि दलीय आधारबाट यत्रो ठुलो बलियो कम्युनिस्ट मतबाट बजेट ल्याएको भनेर घोषणापत्रको ठुलो कुरा गरे नाइ भन्न पनि गाह्रो भयो। म उहाँको कठिनाइ बुझ्छु, तर एउटा कुरा यसमा भन्नै पर्छ। एकजना मान्य सदस्यले आज आउनु भएको छैन, त्यसैले नाम नलिउँ, मलाई पनि निम्ता गर्नुभएको थियो हिन्द महासागर जाने। अब उहाँको निम्ताको सम्भाव्यता अध्ययन एक वर्ष लाग्ने भयो। अब सम्भाव्यता अध्ययन सकिएपछि अनि बल्ल निम्ता कारगर हुन्छ हुँदैन भन्ने सम्भावना उहाँले बताएपछि अर्को वर्षको बजेट छलफल गर्दा त्यस विषयमा कुरा गरौँला। मैले भन्नै पर्छ, जलमार्गभन्दा आज देशका लागि प्राथमिकता, अझ ऊर्जा क्षेत्रको प्राथमिकतालाई ध्यानमा राख्ने भने तमोर जलाशययुक्त आयोजना हाम्रो प्राथमिकताको विषय हो। त्यसले प्रवेश पाएको छैन। तमोर जलाशययुक्त आयोजना काम गर्न सक्ने अवस्थामा, अगाडि बढाउन सक्ने अवस्थामा छ, त्यतातर्फ ध्यान जाओस्, म अनुरोध गर्दछु। अब एउटा त भन्नुपर्छ, मैले मान्य अर्थमन्त्रीजीलाई आफ्ना सीमाभित्र बसेर एउटा काम गर्नुभएकोमा उहाँको प्रशंसा नै गर्छु। एउटा व्यक्ति जतिसुकै ठुलो पदको मानिस नभए पनि, त्यो व्यक्ति जतिसुकै ठुलो पदमा भए पनि उसको हठ र अहङ्कारबाट आर्थिक उन्नतिको यात्रा सुरु हुँदैन भन्ने कुरा रेल र जलमार्गमा गरेको विनियोजनबाट स्पष्ट छ। त्यसका लागि मसिनो स्वरमा भए पनि अर्थमन्त्रीजी उभिनु भएको छ, तर यो आवाज गरिराख्नुहोस् कि व्यक्तिको अहङ्कारबाट अर्थतन्त्रको नयाँ यात्रा सुरु हुन सक्दैन, समृद्धिको यात्रा सुरु हुन सक्दैन। अर्को एउटा कुरा, 5 वर्षभित्रमा 5000 मेगावाटका लागि त पाइपलाइनमा प्रोजेक्टहरू छन्, तर त्यसपछिको 5 वर्षमा के तयारी छ भन्दा तयारी स्पष्ट देखिँदैन। त्यो तयारीतर्फ कसरी अगाडि जाने त्यो स्पष्ट खाका आएको भए जाति हुन्थ्यो, त्यो खाका आउन सकेन। मैले भन्नै पर्छ, त्यस पछाडिको 5 वर्षमा अर्को 10,000 मेगावाट बिजुली उत्पादन गर्नलाई कम्तीमा 14-15 खरब रुपियाँ लाग्ने हुन्छ। त्यसका लागि त्यो बेलादेखि झन्डै हरेक वर्ष 4 अरब जति विनियोजन, 3.5-4 खर्ब जति विनियोजन हरेक वर्ष गर्नुपर्ने हुन्छ। त्यसका लागि तयारी यो बजेटले देखाउँदैन, बाटो देखाउँदैन। त्यो दुःखको कुरा हो। हाम्रो सम्भावना भोलिका रोजगारी निर्माण गर्ने, आर्थिक विकासको बाटोमा अगाडि जानका लागि सस्तो नाराले कहीँ पुर्याउँदैन, त्यसलाई व्यवहारिक रूपमा अगाडि लिएर जाने कार्यक्रम आउन सकेन। प्राथमिकता हो पूर्वाधारका लागि। अर्थमन्त्री त्यो मौकाबाट चुक्नु भएको छ। अहिले 5 वर्षका लागि बलियो स्थिर सरकार बन्या छ भन्ने आवाजबाट उभिँदाखेरि त्यसै गरी 5 वर्षमा बिस्तारै पहिलो वर्षमा के गर्ने, दोस्रो वर्षमा के गर्ने, तेस्रो वर्षमा के गर्ने, मूल प्राथमिकता र सहायक प्राथमिकताहरू छुट्याउन सक्नुपर्थ्यो। बजेटले त्यो छुट्याएन। सडक पूर्वाधार विकासका लागि अब आफ्नो पार्टीका साथीहरूलाई चित्त बुझाउनलाई मदन भण्डारी राजमार्गको कुरा त गर्नुभयो, तर बजेट हेर्दा चालु वर्षमा 5 अर्ब भन्दा बढी विनियोजन भएको मदन भण्डारी राजमार्ग खण्ड अब आउने वर्षमा 4 अरब मात्रै, 4 अरब 50, 4 खर्ब, 4 अर्ब 50 करोड मात्रै विनियोजन हुन्छ। नाम मात्रै राख्न खोजेको थियो भनेर सिधै भनिदिनु भयो भए सत्ता पक्षले ताली बजाइहाल्थ्यो। हामीले पनि यसमा यत्रो ठुलो नेताको नाममा, म त फेरि उहाँकै घर भएको निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद हुँ, हामीले पनि अन्यथा भन्ने थिएनौँ। यसरी झुक्याइराख्नुपर्ने आवश्यकता थिएन भन्ने लाग्छ मलाई। पूर्वाधार विकास आजको हाम्रो सबैभन्दा ठुलो प्राथमिकता हो। पूर्वाधार विकास नगर्ने भने आर्थिक समृद्धिको यात्रामा अगाडि जान सक्दैनौँ। त्यसका लागि पूर्व पश्चिम राजमार्गको लेन विस्तारका बारेमा प्रष्ट रूपमा केही कुरा आउन सकेन। उत्तर दक्षिण सडकहरूको बारेमा केही सामान्य कुरा आएको छ जुन प्राथमिकताका साथ आउनुपर्ने आउन सकेन। द्रुत मार्गका बारेमा बजेट त विनियोजन भएको छ, तर चिन्ताको कुरा के छ भन्दा हुलाकी मार्गलाई पनि बजेट विनियोजन भएको छ, तर चिन्ताको कुरा के भन्दाखेरि पर्यटनको ठुल्ठुलो सपना देखाउने बजेटले निजगढ एयरपोर्टका लागि यो वर्ष 1 अर्ब 50 करोड मात्रै विनियोजन गरेको छ। निजगढ एयरपोर्ट अब नबन्ने हो कि के हो? निजगढ एयरपोर्ट काट्न नमिलेर हो कि के हो? निजगढमा बस्ने मानिसहरूको एउटा खालको अनुहार, एउटा खालको पहिचान भए हुनाले निजगढ प्राथमिकताभन्दा बाहिर गएको हो भने त्यो अत्यन्त दुःखद हो। निजगढ एयरपोर्ट नबन्दाखेरि द्रुत मार्गका लागि गरेको खर्च, द्रुत मार्गका लागि गरेको लगानी उठाउन सकिन्छ, त्यो जस्टिफाई गर्छ। दुईटा योजनाहरू सँगै जोडेर अगाडि जानुपर्ने थियो, त्यो हुन सकेन, दुःखको कुरा हो। 3 वर्षमा सिँचाइ योग्य जमिनमा सिँचाइ, 5 वर्षमा सिँचाइ योग्य जमिनमा सिँचाइ पुर्याउँछु भन्नुभएको छ। त्यसका लागि यथेष्ट बजेट विनियोजन हुने बाटो सुरुवात भएको छैन।
पूर्वाधारका विषयमा गर्छु भनेर पुग्दैन, पूर्वाधारका लागि बजेट छुटाउने एउटा राम्रो अवसर थियो। यो अवसर सरासर यो अवसर खेर गएको छ, चिन्ताको कुरा हो। यति सब गर्दा गर्दै पनि अब अगाडि बढ्ने बाटोमा मात्रै स्पष्ट छैन, प्राथमिकतामा स्पष्ट छैन। त्यति मात्रै होइन, उदाहरणका लागि ठुल्ठुला नारा दिने कुरामा सबैलाई जितेर पर्यटन मन्त्रालय अगाडि बढाएको छ। पर्यटन मन्त्रालयले 2 वर्षमा 20 लाख पर्यटक भित्राउने भनेको छ। 2 वर्षमा 20 लाख पुर्याउने जस्तो योजना छैन। 2 वर्षमा चाहिँ हरेक वर्ष हरेक वर्ष गरेर 10-10 लाख भन्न खोजेको के हो थाहा छैन। होइन भने हरेक दिन थप 75,000 पर्यटक देशमा आउनु पर्दछ। हरेक वर्ष 20 लाख पुर्याउने हो भने कम्तीमा 300वटा जहाजहरू अवतरण गर्नुपर्छ। त्यसका लागि निजगढ विमानलाई र बाहिरबाट के अरे एयर रुटहरूको पर्मिटका लागि हामीले जुन प्राथमिकता दिनुपर्ने थियो त्यो नदिएर अगाडि बढ्ने हो भने यो पर्यटनको सपना योभन्दा केही पनि हुन सक्दैन। प्रतिस्पर्धामा अलि दिन अगाडि 15 लाख पर्यटक भित्राउने भन्नुभएको थियो, पछि गएर 20 लाखमा पुग्नु भएको छ। सङ्ख्या यसै बढाइदिएर मात्रै हुँदैन, त्यसका लागि ठोस योजनाहरू आउनुपर्ने थियो। मैले यो कुरा राख्नुपर्ने नै हुन्छ। यति गरेर धेरै स्पष्ट साथ लगानीको बाटो आएन, पूर्वाधार विकासका लागि योजना आएनन्, बजेटको विनियोजन भएन। तर चिन्ताको कुरा के छ भन्दाखेरि अहिले पनि बजेटको निर्भरता 253 अर्ब वैदेशिक ऋणमा, 59 अर्ब वैदेशिक अनुदानबाट अहिले भन्दा 3 गुणा बढी बाह्य निर्भरता बढाउन कोसिस बढ्छ। बाह्य निर्भरता बढ्नु भनेको यो 2000 प्रजातन्त्र पुनर्स्थापनापछि 2048 पछि हामीले बाह्य निर्भरता घटायौँ, हामीले आन्तरिक ऋणमाथिको ऋण घटायौँ। अब निजी क्षेत्र निजीकरणको प्रक्रियाबाट कमसेकम 8-10% रेभेन्यूको बचत हुने गरी लगानी गर्न सक्यो सामाजिक क्षेत्रमा, अन्य क्षेत्रमा। त्यो सबै अवसर जाने किसिमले कार्यक्रम आएको छ। लगानीका लागि प्रतिस्पर्धा, ऋणका लागि प्रतिस्पर्धा गर्दा यति ठुलो र प्रदेश र स्थानीय तह समेत गर्दाखेरि 200 अरबभन्दा बढी ऋण चाहिने हुन्छ। आन्तरिक ऋण लिएर आउने भने कर्जा पाउँदैन, निजी क्षेत्रलाई निरुत्साहित गर्ने। त्यति मात्रै होइन, निजी क्षेत्रलाई त हरेक उसमा निरुत्साहित गर्नका लागि निजी क्षेत्रलाई बाध्यकारी व्यवस्था, उत्पादनमुखीहरू पब्लिक सेक्टरमा जानुपर्ने, पब्लिक एन्टरप्राइजमा जानुपर्ने यस्ता व्यवस्था बाध्यकारी ल्याउनु भएको छ। इन्सेन्टिभको रूपमा ल्याउनु पर्थ्यो, बाध्यकारी व्यवस्था गलत हो। बजेटको आकार ठुलो छ, यसै हेर्दाखेरि 13-15 को मात्रै भनिन्छ, तर स्थानीय तह इत्यादिको सबै जोड्ने भने, प्रदेशको सबै जोड्ने भने, पुरानो बजेटसँग तुलना गर्ने भने 15 अरबको बजेट छ। 40-42% बजेट बढ्ने अहिलेको संशोधित अनुमानभन्दा त्यो आधार योजनाहरू कहीँ पनि देखा पर्दैन। दुःखको कुरा हो। बाह्य निर्भरता बढ्ने, ऋणको भार बढ्ने, निजी क्षेत्रलाई ऋण प्राप्त नहुने, तरलताको अभावको बेलामा अझ निजी क्षेत्रले कर्जा नपाउने अवस्था हो भने ब्याजको दर बढ्छ अनि मुलुक झन् अप्ठ्यारो अवस्थामा पर्छ। त्यतातर्फ ध्यान गएन। लगानी बढाउनका लागि डुइङ बिजनेस इन्डेक्समा अर्थमन्त्रीज्यूलाई जानिफकार हुनुहुन्छ त्यो क्षेत्रको, यति तल हामी छौँ। बाहिरको लगानीका लागि चाहिने दोस्रो जेनेरेसनको प्रस्तावका आर्थिक सुधारका कार्यक्रमहरूका लागि अर्थमन्त्रीजीले बलियो साथ उभिन सक्नु भएको छैन। त्यसका लागि आउनुपर्ने योजना कहिले आउने हो, बजेटमा स्पष्ट छैन, आउने दिनमा स्पष्ट गर्न सक्नुहोस्, मेरो अनुरोध छ। कृषि, रोजगारी, पर्यटन को क्षेत्रमा र 5 वर्षमा बेरोजगारी अन्त्य गर्ने भनेर भन्नुभएको छ, हरेक वर्ष 5 लाख थप रोजगारी सृजना गर्ने भन्नुभएको छ। कार्यक्रमहरू जसरी जम्मा गरिरहेको छ, जम्मा गर्दाखेरि प्रधानमन्त्री रोजगारी कोषले प्रधानमन्त्री पदको चाहिँ रोजगारी नयाँ सृजना गर्ने हो कि चिन्ता लागेको छ। आम जनतालाई रोजगारी होइन, प्रधानमन्त्री पदको रोजगारी चाहिँ सृजना होला जस्तो छ। बाहिर पनि अभिव्यक्ति आउन थाल्यो, म यो पदमा पुगिहाल्छु, अहिले तुरुन्तै पुगिहाल्छु, केही दिनमै पुगिहाल्छु भनेर। त्यसले त्यतातर्फ भन्न खोज्नु भने थाहा छैन।
मान्य सदस्य,
नियमनकारी संस्थाहरू थुप्रै थुप्रै निर्माण गर्न थाल्नु भएको छ। ती नियमनकारी संस्थाले सचिव र निर्देशकको भरमा अनि सार्वजनिक खरिदारीमा सामान्य संशोधन गरेर अर्थमन्त्रीजीले भनेको आर्थिक विकासको बाटोमा जान सक्दैनौँ, नयाँ बाटो सुरुवात हुँदैन। साना कार्यक्रमहरू थुप्रै छरेर लिएर आउनु भएको छ। पार्टीका कार्यकर्तालाई भरण पोषण गर्ने र कर्मचारी इत्यादिलाई पनि डर त्रासबाट पार्टीसँग लोयल बनाउने, यो मूलत क्रोनी क्यापिटलिजममा जानका लागि अहिले भएको तागतलाई कर्मचारीलाई आफ्नो पक्षमा प्रयोग गर्ने, आफ्नो पार्टीका कार्यकर्तालाई भरण पोषण गर्ने खालको आएको छ। पूर्वाग्रही तवरले निवर्तमान सरकारले लिएका सामाजिक सुरक्षा कार्यक्रमहरू अन्त्य गर्नुभएको छ, अनुचित हो। सामाजिक सुरक्षाको कार्यक्रममा सानो एउटा अंश पनि अर्को पार्टीको सरकार थियो भनेर ल्याउनु सरकारको निरन्तरताको प्रतीक होइन।
त्यसैले मैले समग्रमा भन्नुपर्दा बजेटले एउटा ठुलो अवसर गुमायो, बाह्य निर्भरता बढ्ने भयो, कर र ऋणको भार बढ्ने भयो, लगानी आउन सक्दैन, विदेशीहरूले लगानी गर्ने कुनै आधार देख्थिनँ। जुन सुधारको योजनाका लागि अर्थमन्त्रीज्यूले लामो समयसम्म मेहनत गर्नुभयो नेपालको सार्वजनिक जीवनमा र जुन किसिमको विकासको बाटोमा हिँड्न।
मान्य सदस्य हृदय त्रिपाठी। मान्यज्यूको समय 7 मिनट। त्यसपछि मान्य सत्य पहाडी।
सामान्य सभामुख महोदय, बाटोको समय पक्कै जोडिनु होला। सभामुख महोदय, कुन परिस्थितिमा अर्थमन्त्रीले बजेट ल्याउनु भयो, नेपाली अर्थतन्त्रका अप्ठ्यारा र हाम्रा जुन इकाइहरू छन्, विशेष गरी सङ्घीय र स्थानीय सरकारलाई साधन स्रोतको बाँडफाँड गर्ने जुन अवस्थाले गर्दाखेरि कुन कठिनाइमा उहाँ ल्याउनु भयो त्यो हामीले बुझ्न सक्छौँ। अब आलोचना र समर्थन दुईटै रिलेटिभ शब्द हुन्, सुन्दरताको अन्त्य हुँदैन, पूर्णता कहिले प्राप्त हुँदैन। जति गरे पनि समर्थन गर्न पनि उत्तिकै अप्ठ्यारो हुने, विरोध गर्न पनि उत्तिकै अप्ठ्यारो। यो बजेट भनेको विषय नै के हो भने यो राजनीतिक शास्त्रको नियमले चल्दैन, अर्थशास्त्रको नियमले चल्छ। अर्थशास्त्रको नियमले चल्दाखेरि उत्पन्न हुने जुन लले उत्पन्न हुने जुन परिस्थिति हो, त्यसले गर्दाखेरि म यो सैद्धान्तिक कुरा गर्दा सभामुख महोदय मलाई लाग्छ यो मेरो वक्तव्यमा टाइम जोडिन्न होला, यो सबैलाई काम लाग्ने भएको हुनाले, यो सार्वजनिक दुइटै पक्षलाई काम लाग्ने भएको हुनाले त्यस कारणले त्यो अप्ठ्यारो हामीले बुझ्छौँ र यसमा धेरै सकारात्मक विषयहरू प्रवेश गरेका छन्। यथार्थमा यो परम्परागत छैन, हुन पनि सक्दैन थियो, हुन पनि हुँदैन, बाध्यतावश पनि परम्परागत हुन सक्ने अवस्था छैन। अब रह्यो जस्तो भ्याट फिर्ता गर्ने लगायतका धेरै कार्यक्रमहरू जुन यावत छन् त्यसलाई हामीले स्वीकार सकारात्मक रूपले लिनुपर्छ। अहिले भर्खरै वक्ताले भन्नुभयो पूर्ववर्ती सरकारले चुनावपछि घोषणा गरेको कार्यक्रम यसमा परेन भनेर, त्यो चुनावको लागि हुँदै होइन, चुनावपछि पूर्ववर्ती सरकारलाई सम्झना भयो यो पनि गर्नुपर्ने रहेछ भनेर केही सामाजिक कार्यक्रमहरू घोषणा गरेका थिए, त्यो चुनावपछि हो भएको। अब त्यो परेन भनेर रोदन गरेर काम छैन, त्यसबेला पनि गर्नलाई गरिएको होइन, भन्नलाई गरिया हो। अब अहिले गर्नुपर्ने बाध्यता भएको हुनाले गर्न सकिएन भनेर नहाल्या हो, सिधा कुरा छ। यसमा धेरै लम्बा चौडा चाहिँ यसमा तर्कै छैन। सभामुख महोदय, केही चुनौतीहरू छन् र अर्थमन्त्रीले हिम्मतका साथ भन्नुभएको छ यसपालि विकास खर्च कमै छ, साधारण खर्चको के अरे प्रतिशत बढी छ, झन् झन् 65%, 60, 64, 65% छ। हाम्रो समस्या के हो भने संस्थागत, अहिले पनि विकास खर्च गर्न सक्ने क्षमता हाम्रो राज्य संयन्त्रमा छैन र यही गतिले जाने भने यो बजेटमा पनि हामी विकास खर्च गर्न सक्ने अवस्थामा पुग्दैनौँ, एउटा कुरा। दोस्रो कुरो, गैर जुन बजेटरी खर्च छ, जुन पूर्ववर्ती सरकारले त्यसमा एउटा उच्चतम बिन्दुमा पुर्याएको हो, त्यसलाई रोक्नुहोस् भनेर म अर्थमन्त्रीजीलाई मेरो आग्रह छ। गैर बजेटरी खर्च, यो अनुशासनहीन खर्च हो, कुनै पनि अर्थतन्त्रलाई त्यसले टेवा दिँदैन, त्यसले विकृति मात्रै ल्याउँछ। त्यस कारणले हर हालतमा त्यसले रोक्न म उहाँलाई अनुरोध गर्न चाहन्छु। एक दुईवटा प्रश्न मैले राख्नै पर्ने भएको छ सभामुख महोदय। कृषि उपजको जुन समर्थन मूल्य आयो को कुरा उहाँ प्रतिबद्धता दिनुभयो, साह्रै सकारात्मक छ। तर एउटा कुरा म ध्यान आकर्षण गराउँ, उखु किसानहरूको मात्रै 10 अरब रुपियाँ भुक्तानी बाँकी छ। यसको ग्यारेन्टी गर्ने कानुनी व्यवस्था गर्न आवश्यक छ। अर्थमन्त्रीले सांसद या पूर्वाधार, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको विषयमा म ट्र्यापमा परेँ भन्नुभएको छ। उहाँलाई यो ट्र्यापबाट मुक्त हुन म निवेदन गर्न चाहन्छु। यस प्रकारको तेस्रो लिङ्गी व्यवस्था गरेर आउनुभन्दा बरु फिर्ता लिनुहोस् है, यसको कुनै औचित्य छैन। सांसदहरू, मैले अस्ति पनि भनेको थिएँ, चन्दा पुरस्कारमा आएका होइन, जनतासँग कमिटमेन्ट गरेर आएका छन्, निर्वाचित हुन्। जो संसदहरू या संसदकै उपज सरकार हुन्छ, सरकार बडा पवित्र हुने, अनि सांसदहरूको विषयमा जुन बाहिर हल्ला गरिएको छ, विशेष गरी एनजिओवादी बुद्धिजीवीहरूको तर्फबाट, जसको आफ्नै यदि क्रेडिबिलिटीको कुरा गर्ने भने, विश्वसनीयता कुरा गर्ने भने विभिन्न देशबाट डलर ल्याएको चाहिँ देखा पर्छ त्यस्ता बुद्धिजीवीहरूबाट। त्यो तिनीहरूको ट्र्यापमा पर्नुपर्ने कारण के भयो अर्थमन्त्रीलाई? किन पर्नुभयो त्यो उनीहरूको ट्र्यापमा? उनीहरूको आफै पारदर्शी छैनन्। र सही अर्थमा के भन्ने भने विगत 3 दशकदेखि एनजिओ आइएनजिओको मार्फतबाट भित्रिएको पैसा बजेटमा रिफ्लेक्ट हुँदैन, खरबौँ रुपियाँ आउँछ बजेटमा, त्यो थाहा पनि हुँदैन, राष्ट्र ब्याङ्कलाई थाहा पनि हुँदैन। त्यो सार्वजनिक लेखा समिति तत्कालीन रूपले अलिकति जोड उठाएर परामर्शदाताको मात्र एउटा चाहिँ बुकलेट ल्याउन सुरु गरिएको हो। त्यसकारणले त्यस प्रकारका लाल भुजक्कडहरूले जुन उहाँले भन्नुभयो र उहाँले के गरिदिनु भयो भने एउटा दिए जस्तो पनि गर्ने, नदिए जस्तो पनि गर्ने, यस प्रकारका मैले फेरि पनि भन्छु, तेस्रो लिङ्गी कार्यक्रम तपाईँ फिर्ता लिएर अन्य काममा तपाईँ लगाउनुहोस्, त्यो हाम्रो तर्फबाट सहयोग हुनेछ सभामुख महोदय। तर एनजिओ र आइएनजिओको गतिविधि जसमा कर्मचारी, उच्च स्तरीय कर्मचारीदेखि लिएर राजनीतिक नेता कार्यकर्तादेखि लिएर धेरै यो धन्दापानीमा छन्, तिनीहरूमा पनि नियमन गर्नुहोस्। त्यो रकम हेर्ने हो भने तुलनात्मक रूपले खरबौँमा छ। सभामुख महोदय, म अब सकिन सक्ने अब अन्तिममा आउँदैछु। करको विषयमा एउटा सिद्धान्त के छ भने करदाताको सङ्ख्या बढाउनु कि कर बढाउने? उहाँले दोस्रो सिद्धान्त अपनाउनु भयो, कर बढाउने अपनाउनु भयो। करदाताको सङ्ख्या, करदाताको दायरा बढाउनु पर्थ्यो। रोजगारीको विषयमा अलिकति बढी महत्वाकांक्षी 5 लाख रोजगारी दिन्छु भनेर भन्नुभएकोमा अलिकति पत्यार लाग्न गाह्रो हो कि भन्ने सबैलाई शङ्का भएको छ। र एउटा कुरा म अन्तिममा भनेर जान के चाहन्छु भने सभामुख महोदय, काठमाडौँ उपत्यकाको लागि धेरै किसिमको मास ट्रान्जिटको आवश्यकता छैन। मेट्रो रेलै हो जसमा 40-42 मेगावाट डेडिकेटेड बिजुली चाहिन्छ, जसको अध्ययनहरू भइसकेका छन्। यो मोनोरेल, सेनरोल एउटा विकासका विभिन्न जुन एजेन्टहरू आएर एउटा एउटा भिडाइदिन्छन्, त्यसमा पर्नुहुन्न, परेर काम पनि छैन। र फास्ट ट्र्याकको विषयमा मैले भन्नै पर्ने भएको छ सभामुख महोदय, सेनाको नेतृत्वमा फास्ट ट्र्याक बन्दैन, मेरो अनुभवको आधारमा भन्दैछु म। फास्ट ट्र्याक जुन सरकारले दिएको सेनालाई किन दियो मलाई थाहा छैन, तर त्यसका धेरै गतिविधिहरू अगाडि बढिसकेका थिए। त्यसलाई रोकेर हठात दिँदाखेरि नै मलाई पनि लागेको थियो यो नबनाउनलाई दिया। यदि बनेन भने सबभन्दा ठुलो मानव बस्ती बस्नेवाला छ त्यहाँ, जग्गा खाली छ र त्यहाँ बस्ती बस्छ। त्यसकारण फास्ट ट्र्याकको विषयमा अझै पनि म भन्छु, सरकार गम्भीरतापूर्वक सोचोस्। सेनासँग त्यो क्षमतै छैन, ट्र्याक खोल्ने हो र त्यहाँ बम बारुद पड्काउने क्षमता मात्रै हो। त्यस्तो उच्च तकनिकी फास्ट ट्र्याक निर्माण गर्ने क्षमता हाम्रो सेनासँग छैन।
मान्य सदस्य,
अब सकिनै लाग्यो सभामुख, मैले बुझिहालेँ। अब अर्को अन्तिममा म अर्थमन्त्रीजीलाई जुन पहिले गभर्नर हुँदाखेरि धेरै सकारात्मक काम गर्नुभएको थियो, अहिले म उहाँलाई भन्छु, यो ब्याङ्कहरूको जुन ब्याज दरको विषयमा सरकार किन मौन छ? ब्याङ्क भनेको ब्याज खाने भाँडो, ब्याज खाने संस्था, मनमानी ब्याज खाने संस्थाको रूपमा विकसित गर्ने कि त्यसले गरिबी निवारण गर्ने कि त्यसले समृद्धिको यात्रा पुरा गर्छ कि के हो त्यो? त्यस विषयमा अर्थमन्त्रीले, अर्थ मन्त्रालयले हस्तक्षेप गर्नै पर्छ, राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्नै पर्छ। मनमानी ढङ्गले ब्याङ्कहरूले जुन ब्याजका दरहरू बढाइरहेका छन् त्यस विषयमा विशेष गरी सरकारले राष्ट्र ब्याङ्कसँग कुरा गरोस् र अविलम्ब यस विषयमा पुनर्विचार गरोस्। धन्यवाद।
मान्य सदस्य श्री सत्य पहाडी। मान्यजीको समय 7 मिनट। त्यसपछि मान्य श्री शरद सिंह भण्डारी।
सम्माननीय सभामुख महोदय, छलफलको सुरुवातमा जनताका सवालहरूमा गाँसिएको जनताको सरकार चलिरहेको यस अवस्थामा म संवेदनशील जानकारी गराउँदै म मेरो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, हामी आइसिसीमा मुलुकको समृद्धिको मार्गचित्र कोरिरहेका छौँ। उता हाम्रै नेपालको मार्गचित्रमा रहेको डोल्पा जिल्लामा जीवन जिउनका लागि मान्छेहरू मृत्युसँग पौठेजोरी खेलिरहेका छन्। यति बेला जिल्लाका पाटनहरूमा डोल्पा, रोल्पा, रुकुम, जाजरकोट, सल्यान, बागलुङ लगायतका जिल्लाहरूबाट यार्सागुम्बा सङ्कलनका लागि मानिसहरू पुगिरहेका छन्। थुप्रै अप्ठ्यारासँग सामना गर्दै त्यहाँ पुग्नु उनीहरूको रहर होइन, मजबुरी हो। चिसो मौसम, खुला आकाश मुनिको बास, सामालको घाँसले दिनानुदिन बिरामीहरूको संख्या बढिरहेको छ। यसै क्रममा 3 जनाको मृत्यु भइसकेको छ। नारायण प्रसाद पहाडी त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 10 निवासी, त्रिवेणी नलगाड नगरपालिकाका भद्रबहादुर चनारा, शेरबहादुर राणा आदिको मृत्यु भइसकेको छ। म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, अहिले दुर्गम क्षेत्रका स्वास्थ्य चौकीहरू जर्जर अवस्थामा छन् र दुर्गम हिमाली क्षेत्रमा चाहिँ राज्यको कुनै उपस्थिति अहिले छैन। महँगीको कारण सरकारले बिस्तारै बिस्तारै महँगीमा काम गर्ने कर्मचारीहरूको तलब भत्ता र सुविधा वृद्धि घटाउँदै जाँदाखेरि त्यहाँ कर्मचारीहरू, स्वास्थ्य चौकीहरू, सुरक्षाकर्मीहरू न्यून हुने अवस्था भइराखेको छ। स्वास्थ्यमा दुर्गम क्षेत्रमा काम गर्ने एमबीबीएस डाक्टरहरूलाई एमडी पढ्नको लागि सहुलियत नम्बर दिने गरिन्थ्यो, जसले गर्दा लोकसेवा पास गरेका एमबीबीएस डाक्टरहरू उत्साहपूर्वक दुर्गम क्षेत्रमा सेवा गरिरहेका थिए। तर यो वर्ष सो सहुलियत नम्बर कटाउने गरिएको छ भन्ने कुरा सुन्दा त्यहाँका मान्छेहरू निराश भएका छन्। सभामुख महोदय, त्यस क्षेत्रको डाक्टरी सेवा तहस नहस हुने अवस्था देखिन्छ। अलि दुर्गम क्षेत्रमा 20 नम्बर, 98 नम्बर, 15 नम्बर, 12 नम्बर गरी सहुलियत दिएको घटाउँदै घटाउँदै अहिले त्यसको व्यवस्था पनि हटाउने भन्ने कुरा सुन्दा अति दुखित भएका छन् त्यहाँका जनताहरू। र म निवेदन गर्न चाहन्छु, यो बजेट वक्तव्य आउँदै गर्दा त्यहाँको विशेष व्यवस्था गरिनुपर्छ भन्ने कुरा अवश्य पनि यो जनताको सरकारको ध्यान जानेछ भन्ने कुरा राख्न चाहन्छु। सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको बजेट वक्तव्यमा आर्थिक वृद्धि दर 8% बनाउने, मुद्रास्फीति 6.5% सीमित गर्ने, थप 5 लाख व्यक्तिहरू रोजगारीमा आबद्ध हुने लक्ष्य समय सापेक्ष छ। यसलाई मैले सकारात्मक रूपमा ग्रहण गरेको छु। सैद्धान्तिक दृष्टिले आर्थिक वृद्धि र त्यसको न्यायोचित वितरणको मान्यतालाई बजेट वक्तव्यले आत्मसात गरेको छ। मुलुकको सम्पूर्ण आर्थिक अवस्था र अर्थतन्त्रलाई नयाँ दिशा दिन खोजिएको छ। यसकारण म यो बजेट वक्तव्यलाई समर्थन गर्दछु। रोजगारीको सिर्जना, खाद्य सुरक्षा, स्वास्थ्य र शिक्षा, स्वास्थ्य, खानेपानी, सुरक्षित आवश्यकता जस्ता विषयलाई बजेटले विशेष प्राथमिकता दिने कुरो गरेको छ। यसै गरी सार्वजनिक सेवा प्रवाहको गुणस्तरीयता र सुशासनको पक्षमा दिएको जोड प्रशंसनीय छ। माथि उल्लेखित सैद्धान्तिक प्रस्तावना र प्रतिबद्धताहरूले जनउत्साह पैदा गर्दछ। समग्र बजेटको विनियोजन र प्राथमिकीकरण हेर्दा केही प्रश्नहरू भने जन्मिन्छन् नै, तर उत्साह र विश्वास नै मूल पक्ष रहने गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अत्यन्तै सान्दर्भिक छ, तर विनियोजित बजेट अत्यन्तै न्यून छ। रेमिटान्सलाई बैंकिङ प्रणालीबाट भित्र्याउने कुरा सही छ, यसमा कार्यान्वयनको दृढ प्रतिबद्धता आवश्यकता छ। कृषि क्षेत्रको विकासको निम्ति भू उपयोग नीतिका अलावा वैज्ञानिक भूमि सुधार अनिवार्य शर्त हो। यसतर्फ ध्यान पुग्न सकेको छैन। विश्वास छ ध्यान पुग्नेछ। कृषिको अनुसन्धान, शिक्षा र उत्पादनलाई सुपर जोनहरूमा एकीकृत योजना बनाई लागू गर्नुपर्दछ। आवश्यक ध्यान यसमा जाओस् भन्ने चाहन्छु। सहकारी अर्थतन्त्रको महत्त्वपूर्ण पिलर मानिएको व्यवस्थामा सहकारी शिक्षा अभियान, सहकारी संस्थाहरूको सबलीकरण र विस्तारसहित सहकारी क्षेत्रलाई उद्यमशीलतासँग जोड्ने अभियान चलाउनु पर्दछ। स्वास्थ्य बीमा ऐनले व्यवस्था गरेको स्वास्थ्य बीमा कार्यक्रम लागू गर्नुपर्दछ। सबै जिल्ला अस्पतालहरूलाई 50 सयको अस्पताल र प्रत्येक प्रदेशमा कम्तीमा एक एकवटा केन्द्रीय स्तरको अस्पतालको व्यवस्था गरिनु पर्दछ। त्यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप व्यवस्थित गर्न आवश्यक बजेट विनियोजनको माग पनि सभामुख मार्फत गर्न चाहन्छु। स्नातक र स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरू निश्चित समयमा फिल्डमा गएर सेवा गर्ने व्यवस्था पाठ्यक्रममा नै गर्नुपर्दछ। सर्टिफिकेट धितो राखी ऋण लिने व्यवस्था मिलाउनु पर्दछ। हिमाली जिल्लाहरूमा आवासीय विद्यालयहरू खोल्ने व्यवस्था गरिनु पर्दछ। कर्णाली प्रदेशलाई जडीबुटीको विशेष हब बनाउन नर्सरी निर्माण, खेती विस्तार, सङ्कलन एवं प्रशोधनको विशेष व्यवस्था गर्नुपर्दछ। आयुर्वेद विश्वविद्यालय कर्णाली प्रदेशमा स्थापना गरियोस् भन्ने माग गर्न चाहन्छु। पर्यटन व्यवसाय हाम्रो समृद्धिको अर्को महत्त्वपूर्ण आधार हो। फोक्सुन्डो, रारा, खप्तड लगायतका नयाँ पर्यटकीय गन्तव्यहरू तयार गर्ने र आवश्यक भौतिक पूर्वाधारहरू निर्माणतर्फ ध्यान दिनुपर्ने देखिन्छ। हिमाली जिल्लाहरूमा जडीबुटी सङ्कलन र प्रशोधन, फलफुल खेती, पशुपालनको विशेष योजना बनाइनु पर्दछ। बजेटले यसतर्फ ध्यान दिन सकेको छैन। आशा एवं विश्वास छ अब ठोस योजना बनाई बजेट व्यवस्था गरिनेछ। नदी बेसिनहरूमा विद्युत प्रसारण लाइनको कुरा बजेटले उठाएको छ। यस अन्तर्गत भेरी करिडोर, कर्णाली र सेती महाकाली करिडोरमा विशेष ध्यान पुर्याइयोस्। बजेटले सामाजिक न्यायलाई प्राथमिकतामा राख्दा राख्दै महिला लगायतका पछाडि परेका क्षेत्र र समुदायको उत्थान र विकासको विशेष प्याकेज तयार गर्न नसक्नु बजेट कार्यक्रमको कमजोर पक्ष रहेको छ। नदी आसपासमा रहेका सबै सुक्खा टारहरूमा लिफ्ट सिँचाइको लागि बजेटको व्यवस्था गरियोस्। कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा रहेका तामाखानी, फलामखानी, बहुमूल्य पत्थर खानीहरूको उत्खनन, प्रशोधन र बजारीकरणको विशेष कार्यक्रम सहित आवश्यक बजेटको व्यवस्था गरिनुपर्दछ। डोल्पा, जुम्ला र जाजरकोटको सीमावर्ती इलाका, चाखुरे क्षेत्र, दुर्लभ वन्यजन्तु, बहुमूल्य वनस्पति र नलगाड जलाधार क्षेत्र, पश्चिम नेपालका हिम श्रृङ्खलाहरूको अवलोकन फोक्सुन्दो रारा क्षेत्रको पर्यटकीय पदमार्गको दृष्टिले महत्त्वपूर्ण रहेको छ। तसर्थ उक्त क्षेत्रलाई समुदायमा आधारित संरक्षित क्षेत्र घोषणा गरियोस् भन्ने कुरा राख्न चाहन्छु। सभामुख महोदय, मैले अघि भर्खर मात्र जानकारी गराएको छु, हिमाली क्षेत्रहरूको आफ्नै भिन्न पीडा छ। त्यसकारण राज्यलाई त्यसलाई विशेष ध्यान दिएर बजेटमा ती जिल्लाहरू, ती क्षेत्रहरू समेटिएनन् भने सामाजिक न्यायको आधारलाई हामीले बजेटमा व्यवस्था गरेर अहिलेको व्यवस्थालाई लोक कल्याणकारी र शान्ति समृद्धिको आधार तयार गर्ने व्यवस्थाको रूपमा रूपान्तरण गर्न सक्दैनौँ।
मान्य सदस्य,
तसर्थ डोल्पा लगायतका दुर्गम जिल्लाहरूमा यतिखेर मान्छेहरूको असीमित केन्द्रीकरण भएर यार्सागुम्बा सङ्कलन भइरहेको अवस्था छ। यतिखेर त्यतातिर सरकारले विशेष ध्यान दिएर त्यहाँ बिरामी भइराखेका, मरिराखेकाहरूका परिवारहरूलाई राहत उपलब्ध गराई रेस्क्यु गर्ने व्यवस्था पनि गरियोस् भन्ने कुरा सम्माननीय सभामुख मार्फत म सरकारसँग राख्न चाहन्छु र मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य शरद सिंह भण्डारी। मान्यजीको समय 8 मिनट, त्यसपछि मान्य श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, आज यो मुलुकको एउटा अत्यन्तै महत्त्वपूर्ण घडीमा जुन अहिले ऐतिहासिक रूपले यो बजेटको प्रस्तुति भएको छ, यो बारेमा राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट केही कुराहरू राख्न चाहन्छु। सभामुख महोदय, राष्ट्रिय जनता पार्टी सधैँ विभेदका विरुद्धको लडाईँको निम्ति अग्रसर भएको कुराहरू म स्मरण गराउन चाहन्छु। वर्तमान सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने कारणको पछाडि पनि राष्ट्रिय जनता पार्टीले संविधानमा रहेका विभेदकारी विषयहरू, नीतिहरूलाई संशोधन गर्नुपर्छ, त्यसको मार्फत सर्वस्वीकार्य संविधान बनाउनुपर्छ भन्ने अपेक्षा राखेर विभेदको विरुद्धमा हामी आफ्ना मतहरू राख्दै आएका छौँ। मलाई दुर्भाग्य भन्न मन लागेको छ, यसै सिलसिलामा जुन बजेट आएको छ, यो बजेटले पनि विभेदकारी नीतिलाई अवलम्बन गरेको छ र निश्चय पनि यो बजेट विभेदकारी छ भन्ने कुरा मैले भन्नुपर्ने अवस्था सिर्जना भएको छ। यद्यपि अहिलेको यो परिस्थितिमा अत्यन्तै स्वप्नदर्शी रूपमा चाहिँ नि जुन बजेट अगाडि ल्याइएको छ, सरसर्ती हेर्दाखेरि धेरै ठुल्ठुला कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरा भएको छ। तर महत्त्वपूर्ण विषय के छ भने यो अहिलेको अवस्थामा यो मुलुक सङ्घीयतामा गइसकेको स्थितिमा सङ्घीयतालाई कार्यान्वयन गर्ने प्रक्रियामा केही सानातिना मतभेद रहे तापनि, संविधानमा केही कुराहरूका आपत्ति रहेको बावजुद पनि सङ्घीय संरचनामा यो मुलुक अगाडि बढ्नुपर्छ, सिंहदरबारको अधिकार जनतामा पुग्नुपर्छ, राज्यका प्रत्येक अङ्गहरूमा र प्रत्येक अवसरमा सबै नेपाली जनताको समान अवसर हुनुपर्छ भन्ने हाम्रो मान्यता। तर दुर्भाग्य यो बजेट निर्माण गर्ने बेलामा हामीले हेर्दाखेरि सङ्घीय मर्मलाई आत्मसात गरेर सङ्घीयतालाई बलियो बनाउनु भन्दा पनि सङ्घीयतालाई कमजोर बनाउने दिशातर्फ यो बजेट अगाडि बढाएको छ जस्तो हामीलाई लागेको छ। आज बजेटको बाँडफाँडलाई हामीले हेर्ने हो भने 64% करिब करिब केन्द्रीय सरकारमा अथवा केन्द्रीय अधिकार क्षेत्रभित्र राखिएको छ भने करिब 33-34% चाहिँ नि यो बजेट स्थानीय र प्रदेशकोमा छुट्याइएको छ। अझ हास्यास्पद कुरो के छ भने प्रदेशमा भन्दा स्थानीय निकायमा बजेट चाहिँ नि बढी ज्यादा विनियोजन गरिएको छ र त्यसलाई पनि आधार मान्दाखेरि जुन किसिमबाट मानव सूचकाङ्कलाई आधार मान्ने, विकास निर्माणका पछौटेपनलाई आधार मान्ने, ह्युमन इन्डेक्सलाई आधार मान्ने, जनसङ्ख्यालाई आधार मान्ने, समान रूपबाट वितरण हुने नीतिलाई यो बजेटले अवलम्बन गरेको देखिँदैन। 2 नम्बर प्रदेश जनसङ्ख्याको आधारमा दोस्रो ठुलो प्रदेश हुनुको बावजुद पनि पाँचौँ या छैटौँ नम्बरमा त्यो बजेट चाहिँ त्यहाँ विशेष अनुदान गएको देखिन्छ। त्यसले गर्दा फेरि निश्चय पनि करिब करिब 15-20 वर्षदेखि विभिन्न आन्दोलनबाट थिलो थिलो भएको मधेस आज जुन आशा र अपेक्षाका साथ बजेटतिर हेरिराखेको थियो, त्यो चाहिँ अपेक्षा पुरा हुन सक्दैन जस्तो मलाई लागेको छ। यसको साथसाथै बजेटले जुन 8% जिडिपीको लक्ष्य राखेको छ र हाम्रो मुलुक कृषि प्रधान मुलुक र कृषि प्रधान मुलुकमा त्यो अपेक्षा पुरा गर्ने भनेको कृषिमा लगानी र कृषि वृद्धि, कृषिमा वृद्धि गरेको अवस्थामा, कृषि उत्पादनमा वृद्धि गरेको अवस्थामा र कृषि उत्पादन वृद्धिको साथसाथै खाद्य सुरक्षालाई पनि जुन हिसाबले मध्यनजर राख्नुपर्ने हो त्यो अवस्था देखिएको छैन। कृषिमा बजेट घटाइएको छ र कृषि भण्डार जहाँ कृषि उत्पादन हुन्छ, जहाँबाट यो देश कृषिमा आत्मनिर्भर हुन्छ, त्यो क्षेत्रलाई अत्यन्तै उपेक्षा गरेको अवस्था देखिएको छ। सिँचाइका कुराहरू गरिएका छन्। सिँचाइका आधारहरू के हुन्? आज हामी यदि पूर्वी मधेसको कुरा गर्छौँ भने, 2 नम्बर प्रदेशका कुरा गर्छौँ भने एउटा पनि कुनै ठुला नदी नाला छैनन् जहाँबाट सिँचाइको व्यवस्था हुन सकोस्। र हामी अपेक्षा त्यहाँको चाहिँ नि प्रोडक्सनमा, त्यहाँको प्रोडक्टिभिटीमा, त्यहाँको उत्पादनबाट चाहिँ हामी के भन्छ भने अगाडि बढ्न खोजिरहेका छौँ। यस अवस्थामा हामी कसरी त्यो वाञ्छित हामीले जुन हामीले राखेका छौँ त्यो लक्ष्य हामी कसरी पुरा गर्न सक्छौँ? त्यही किसिमबाट मधेसको कुरा गर्ने हो भने विशेष गरिकन चुरेको कारणले गर्दा फेरि आज मधेस छतविछत भएको छ। आज चुरे संरचनालाई या चुरो संरक्षणलाई राष्ट्रपतिको तहमा एउटा कार्यक्रम सञ्चालन गरिएको छ। राष्ट्रपति जस्तो गरिमामय पदलाई जुन हिसाबले चाहिँ चुरेसँग जोडिएको छ, त्यो संरक्षणको योजनालाई त्यो गरिमामा पुर्याउन सकेको छैन। न त्यहाँ आवश्यक बजेट विनियोजन गरेको छ, न कुनै रणनीति देखिएको छ। अनि आज चुरेको कारणले गर्दा फेरि मधेस चाहिँ छिया छिया हुने, सिँचाइको अभावले गर्दा फेरि प्रोडक्टिभिटी बढ्न नसक्ने, त्यहाँका पूर्वाधारको कुरा गर्ने हो भने यहाँ हुलाकी सडकको कुरा उठाइएको छ। वर्षौंदेखि मानिसहरू हुलाकी सडकका त्यो धुलो खाएर अहिलेसम्म उनका स्वास्थ्य के अवस्था छ त्यो सबैले बुझेका कुरा हो। त्यति मात्र होइन सभामुख महोदय, भर्खर मात्रै हुलाकी सडकका योजना प्रमुखहरूले हामीले विगतमा काम गरेका भुक्तानी दिन नसकेको कारणले सडक रोकिएको छ भन्ने प्रतिवेदनहरू सार्वजनिक गरिरहेका छन्। तर हामी 5 वर्षमा हुलाकी सडकको कुरा गरिरहेका छौँ। त्यस्तै किसिमबाट यी कुराहरूको लागि सबभन्दा महत्त्वपूर्ण विषय मैले के बुझ्न सकेको छैन भने सभामुख महोदय, कि श्वेतपत्रमा आधारित बजेट, श्वेतपत्र जारी गरेपछि आएको बजेट यो श्वेतपत्रमा के के कमी कमजोरी रहन गयो भन्ने कुरो उहाँले औँलाउनु भएको छ अर्थमन्त्रीजीले। तर त्यसको आधारमा के के मेजर्स लिनु भएको छ त्यसलाई चाहिँ अगाडि बढाउनलाई। म सानो उदाहरण दिउँ। आज कैयौँ ठाउँमा होला, मान्यजीहरूको जिल्लामा क्षेत्रमा होला, त्यहाँनिर दशौँ वर्षदेखि पुलहरू निर्माणमा छन्, तर त्यो पुलहरू निर्माण भइरहेका छैन। 2 वर्षमा बन्ने पुलहरू निर्माण भइरहेका छैनन्। त्यो त्यत्तिकै अलपत्र परेको अवस्था छ। मैले बुझ्न सकेको के हो भने विज्ञहरूको समूहले, टोलीले अमुक पुललाई निर्माण सम्पन्न गर्न 10 करोड रुपियाँ लाग्छ भन्ने कुरो विज्ञहरूले भन्छन्। अनि ठेक्का लाग्छ कतिमा भने 4 करोडमा ठेक्का लाग्छ। अनि 4 करोडमा ठेक्का लाग्ने अवस्थामा त्यो पुल कहिले बन्छ? यदि त्यो विज्ञहरू फटा हुनु भनेदेखि चाहिँ तिनीमाथि कारवाही हुनुपर्छ, इस्टिमेट बनाउनेहरू। होइन भने 10 करोडमा बन्ने विज्ञले 10 करोडमा बन्ने योजना चाहिँ नि 6 करोड या 5 करोडमा कसैले ठेक्का लिन्छ भनेदेखि त्यो कसरी बन्न सक्छ? यो कुरा जबसम्म हामी यो कुरामा ध्यान दिन सक्दैनौँ, जतिसुकै पूर्वाधारमा बजेट छुट्याए पनि निर्माण समयमा हुन सक्दैन। निर्माण समयमा हुन सकेन भने विकास हुन सक्दैन। भौतिक पूर्वाधार विकास भएन भने चाहिँ मुलुकको अर्थतन्त्र अगाडि बढ्न सक्दैन। त्यसो हुनाले यसतर्फ चाहिँ त्यहाँनिर म अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। यसको साथसाथै विगतको बाढीले मधेसका 22 जिल्लालाई तहस नहस पारेको अवस्था छ। निश्चय पनि भूकम्पको प्रभाव आफ्नो किसिमको छ, मानवीय क्षति भएको छ, तर बाढीले जुन किसिमबाट चाहिँ त्यहाँ विभिन्न मधेसका जिल्लाहरू छतविछत भएका छन्, त्यसको निम्ति हामीले बारम्बार विगतको सरकारलाई आग्रह गरेर भूकम्प पीडितको जुन प्राधिकरण बनेको छ त्यसमा एउटा युनिट राखिएको छ बाढी नियन्त्रणको। तर आज त्यो बाढी नियन्त्रणको जुन युनिट छ त्यो युनिट पनि डिफङ्क भएर बसिराखेको छ। हामीले बारम्बार भनेको छ त्यसलाई एउटा प्राधिकरणको रूपमा अगाडि बढाउँ र त्यसले कमसेकम जति पनि नोक्सान भएको छ त्यसलाई चाहिँ त्यहाँ फेरि पुनर्निर्माण गरौँ।
मान्य सदस्य,
सभामुख महोदय, यस्ता धेरै विषयहरू छन् र मलाई के लाग्छ भने सबभन्दा महत्त्वपूर्ण विषय भनेको के भने धेरै बजेटहरू यस्ता नीतिहरू आएका छन्। नीति कहीँ पनि नराम्रो हुँदैन, तर त्यो कार्यान्वयन गर्ने क्षमता, हिम्मत कति छ त्यो कुरो आगामी दिनमा देखिन्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने हामीले उठाएका विषयहरूमा कसरी अर्थमन्त्रीले यसको चाहिँ सम्बोधन गर्नुहुन्छ त्यसको आधारमा हाम्रो समर्थन या विरोध रहन्छ। धन्यवाद।
मान्य सदस्य श्री प्रेम सुवाल। मान्यज्यू समय 5 मिनट। त्यसपछि मान्य श्री राजेन्द्र गौतम।
सभामुख महोदय, सर्वप्रथम म सार्वजनिक महत्त्वको विषय यहाँ राख्न चाहन्छु। सरकारले भक्तपुरको सिपादोल, नङखेल, चितपोल, ताथली र सुदाल क्षेत्रमा जग्गा एकीकरण आवास योजना सञ्चालन गरी प्राप्त हुने 1500 2000 रोपनी भन्दा बढी जग्गामा ताथलीको टेडोल र रातोपाटी स्थित जग्गामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने समाचार छ। काठमाडौँ उपत्यका र भक्तपुरमा त्यति धेरै खुला क्षेत्र छैन। यसले कृषिमा आधारित 50-60 हजार जनतालाई विस्थापन गर्ने र खाद्यान्न र बेरोजगारी समस्या निम्त्याउनेछ। यो कदम हिटलरको यहुदी जाति विरुद्ध सफाया आन्दोलन चलाए जस्तै हुनेछ। फाँसीवाद समाजवाद होइन। अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण प्रदेश 3 को राजधानी भएको मकवानपुरमा बनाउनु उपयुक्त हुनेछ। काठमाडौँ उपत्यकामा यति धेरै जग्गा छैन। सभामुख महोदय, म सरकारको बजेटबारे केही यहाँ राख्न चाहन्छु। संविधानको प्रस्तावना धारा 4 र 50 मा समाजवाद उन्मुख राज्य उल्लेख छ। सरकारको नीति तथा कार्यक्रम र बजेट यतैतिर उन्मुख बनाउनु आवश्यक हो र यसले संविधानको कार्यान्वयन गर्छ। संसदमा झन्डै 2/3 बहुमतको सरकारको नीति तथा कार्यक्रम र बजेट उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गर्ने कामदार वर्गको समाजवाद उन्मुख हुनुपर्ने हो।
तर पुँजीवादी समाजवाद उन्मुख छ। सभामुख महोदय, विनियोजन विधेयक 2075 को सिद्धान्त र प्राथमिकताबारे छलफलमै वैशाख 27 गते नेपाल मजदुर किसान पार्टीको तर्फबाट सरकारको नीति तथा कार्यक्रम र बजेटमा जोत्नेलाई जमिन वितरण गर्ने, क्रान्तिकारी भूमि सुधार, भूकम्प पीडितहरूलाई 10 लाख अनुदान, निजीकरणको टिप्पणी उठाउने र सदर गर्ने कर्मचारी एवं मन्त्रीहरूलाई कारवाही, किन भन्दा अहिले एक तिहाई पनि सञ्चालनमा छैन निजीकरण गरिएका। कोशी, गण्डक, टनकपुर, महाकाली, माथिल्लो कर्णाली, अरुण तेस्रो सम्झौता खारेज गरी नेपालीको लगानीमा जलविद्युत उत्पादन, शिक्षालाई उत्पादन श्रमसँग मिलाउँदै माध्यमिक तहसम्म अनिवार्य र निशुल्क तथा विश्वविद्यालय शिक्षा निशुल्क, सन्तुलित विकासको लागि जिल्ला र स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल र कलेज, प्रशासन क्षेत्रमा निश्चित भाषा र जातिको वर्चस्व अन्त्य, आफूहरूले मात्र सहुलियत खाने कर्मचारी ट्रेड युनियनवादको अन्त्य, न्याय क्षेत्रमा शासक दलहरूको भागबण्डाको अन्त्य, कालाबजारी र जमाखोरको अन्त्य, आर्थिक समानता सहितको मानवाधिकार, अन्धविश्वास, छाउपडी, बोक्साबोक्सी, जातीय छुवाछुत विरुद्ध विद्यालय तहमा पाठ्यक्रम, स्थानीय तहका वडा र टोल टोलमा शिशु स्याहार केन्द्र र बालोद्यान सञ्चालन, ज्येष्ठ नागरिकहरूको निम्ति आदर निकेतन, विकासको नाममा पुराना बस्ती भत्काउने, खेतीयोग्य जमिन मास्ने तथा ठेकादारसँग कमिसन खाने परिपाटी अन्त्य लगायत विषयहरू राख्न सुझाएका थियौँ। यी कुनै पनि विषय नआएको हुँदा जेठ 13 गते यो संसदबाट पारित नीति तथा कार्यक्रममा नेपाल मजदुर किसान पार्टीको असहमति जनाउँदछ। सभामुख महोदय, शिक्षा, रोजगारी, भूमि समस्या समाधान, पूर्वाधार निर्माण, जलविद्युत उत्पादन, भ्रष्टाचार र महँगी नियन्त्रण, सुशासन कायम गर्ने विषय बहुदल पुनर्स्थापना र गणतन्त्र घोषणापछि सबै सरकारहरूले नीति तथा कार्यक्रम र बजेटमा उल्लेख गर्दै आएका हुन्, तर उल्लेख भए अनुसार कुनै पनि सरकारले काम गरेनन्। मेलम्चीको पानीले काठमाडौँको सडक धुने योजना बनेको 29 वर्ष भयो। काठमाडौँ उपत्यका लगायत चितवन महानगरपालिकामा समेत खानेपानीको हाहाकार छ। ताप्लेजुङ, सुर्खेत, दैलेख, बैतडी सदरमुकाममा खानेपानीको हाहाकारको समाचार प्रकाशित छ। भक्तपुरमा वर्षासँगै धारामा धमिलो पानी आउँछ भने हिउँदमा धारा सुक्छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनियो, तर कालीकोटको सदरमुकामको चामल गाउँमा पुगेन, जुम्लाको स्याउ काठमाडौँमा आउन सकेन। महँगी आकाशिएको बारे सांसदहरूको प्रश्नमा प्रधानमन्त्रीज्यूले आफू सानो हुँदा एक तोला सुनको 90 रुपियाँ मात्र भएको जवाफ दिनुभयो। सोभियत सङ्घको इतिहासमा दशकौंसम्म बजार मूल्य नबढेको हामी पाउँछौँ। नेपालमा कर्मचारीको तलब र भत्ता वृद्धिभन्दा महँगी धेरै गुणा बढ्छ, यसकारण महँगी नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। सभामुख महोदय, भारतबाट 480 मेगावाट बिजुली महँगोमा खरिद गरी लोड सेडिङ घटाउनु पनि देशभक्ति होइन। 33 किलो सुन तस्करीबारे सभामुख महोदय अर्थमन्त्री भएको बेला भन्नुभएको, म त भुरा मात्र हुँ, धेरै ठुला माछा छन् यसमा, समयक्रममा बाहिर आउँछ। अहिले यो विषय सामाजिक सञ्जालमा पुनः छाएको छ। मन्त्रीको ठुलो माछा प्रधानमन्त्री नै त होला नि भन्ने प्रश्न पनि उठिरहेको छ। प्रहरीभन्दा चोर अगाडि बढ्नु पुँजीवादी गणतन्त्रकै कारण हो। भारतमा 70 वर्ष अगाडिदेखि नै देखिएको यो विकृति नेपालमा गणतन्त्रको 10 वर्षमा देखियो। पञ्चायतकालमा कोलकाता बन्दरगाहमा नेपालको पानी जहाज चलेकै थियो। प्रविधि र अर्थतन्त्रमा द्रुततर विकास गरिरहेका असल छिमेकीहरूको सहयोगबाट रेल र जहाज चलाउने योजना बनाउनु कुनै सपना होइन, तर नेपालले हरेक सार्वजनिक विद्यालयहरूमा गणित र विज्ञान कक्षालाई जोड दिनु आवश्यक छ। नेपालमा ठुला नदीहरूमा बीचबीचमा बाँध बनाउँदै लगेमा केही वर्षभित्रै नेपाली जहाज नामक डुङ्गा देशको कुना काप्चासम्म पुर्याउन सकिनेमा कुनै शङ्का छैन, तर बालुवाटारलाई ठगहरूबाट कसरी जोगाउने भन्ने मुख्य समस्या हो। सभामुख महोदय, पार्टीको आकार ठुलो नै सम्पूर्ण होइन। निर्दलीय पञ्चायती व्यवस्थाले पनि निर्विकल्प र देशव्यापी ठानेको हो, तर जनताको सङ्घर्षले समाप्त पार्यो।
मान्य सदस्य,
धन्यवाद।
मान्य श्री राजेन्द्र गौतम, मान्यज्यूको समय 7 मिनट। त्यसपछि मान्य श्री मानबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, म यति बेला मान्य अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यही जेठ 15 गते सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 75-76 को बजेट वक्तव्यको हार्दिक स्वागत तथा समर्थन गर्दै बजेटका प्रस्तुत भएका केही तथ्यहरूमाथि उभिएर आफ्ना केही भनाइहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, अहिले वास्तवमा यो बजेट प्रस्तुत गरिरहेको क्षणमा हामी कहाँ छौँ भन्ने कुरालाई मुख्य रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ कि यति बेला हामी सामन्तवादको मूलत अन्त्य भई नेपाली समाज पुँजीवादको चरणमा प्रवेश गरेको अवस्था छ र अहिले पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले सम्पन्न भइसकेको र यति बेला मुलुकले नेपाली क्रान्तिले आम रूपमा राजनीतिक कार्यदिशाको एउटा परिवर्तनको माग गरिरहेको वर्तमान सन्दर्भ छ। यसलाई दृष्टिगत गरिकन यति बेला प्रगतिशील राष्ट्रिय पुँजीवादी उत्पादक शक्तिको विकासमा जोड दिनुपर्ने अवस्था छ, तर यो आफैमा अत्यन्त कमजोर अवस्थामा छ र दलाल तथा नोकरशाही पुँजीवाद यति बेलाको नेपाली पुँजीवादको मूल प्रविधि बनेको छ। त्यसकारण सभामुख महोदय, तात्कालिक रूपमा समाजवाद होइन, समाजवादको आधार तयार गर्ने समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक पुँजीवादको विकास नै यति बेलाको हाम्रो मुख्य लक्ष्य हुनुपर्दछ र यो लक्ष्यलाई यो बजेटले बोक्न सकेको छ कि छैन, यसका आधारमा यो बजेटको विश्लेषण हुनुपर्छ भन्ने कुरा म यहाँहरूको बीचमा राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले सम्पन्न भएसँगै नेपाली समाज आम रूपमा समाजवादी क्रान्तिको ऐतिहासिक चरणमा प्रवेश गरेको सन्दर्भ छ। यसको लक्ष्य पनि समाजवाद स्थापना गर्ने नै हो र नेपाली समाजलाई समाजवादमा रूपान्तरण गर्नु, समाजवाद निर्माण गर्नु, समाजवादी क्रान्ति सम्पन्न नै गर्नु हो। अबको हाम्रो समाजवादको बाटो के हो र समाजवादको चरित्र कस्तो हुन्छ भन्ने विषयका मा आधारित भएर मैले यो बजेटलाई अध्ययन गर्ने र विश्लेषण गर्ने गरेको छु। यसको आधारमा भन्दा सभामुख महोदय, मान्य अर्थमन्त्रीजीले बजेटहरूको प्राथमिकता पनि तोक्नु भएको छ। विपक्षी मान्य सदस्यज्यूहरूले यो बजेटको कुनै पनि प्राथमिकताहरू छैनन् भन्ने कुरा जो भनिरहनु भएको छ त्यसमा कुनै तथ्यहरू छैनन्। सभामुख महोदय, उहाँले स्पष्ट रूपमा नागरिकलाई काम र रोजगारी, स्वास्थ्य र शिक्षा मार्फत मानव विकास, कृषि, जलस्रोत, पर्यटन मार्फत उच्च आर्थिक वृद्धि दर, सडक, रेलमार्ग, सिँचाइ, विद्युत र सहरी पूर्वाधार आदिलाई आफ्ना मुख्य प्राथमिकताहरूमा तोक्नु भएको छ। प्राथमिकता मात्रै तोक्नु भएको छैन सभामुख महोदय, ती प्राथमिकताहरूलाई क्याटेगोरिकल्ली ती प्राथमिकताहरूलाई कार्यान्वयन गर्नका निम्ति उहाँले सुस्पष्ट रूपमा जस्तै काम र रोजगारहरूको व्यवस्थापन गर्नका निम्ति प्रधानमन्त्री रोजगार कार्यक्रम, त्यसमा पनि मूलत कृषि, सिँचाइ, खानेपानी, नदी नियन्त्रण, वन पर्यटन र यातायात पूर्वाधार जस्ता कार्यक्रमहरूलाई समावेश गरिएको स्पष्ट देखिन्छ। सभामुख महोदय, त्यति मात्रै होइन, सूचना केन्द्रको स्थापना, श्रम अनुसारको जनशक्तिको निर्माण गर्ने कुरामा, समान कामको समान ज्यालाको व्यवस्था गर्ने कुरामा, शैक्षिक प्रमाणपत्रको धितो राखेर 5% ब्याज अनुदानमा रु 7 लाखसम्म ऋण उपलब्ध गराउने कुरामा, त्यसरी नै विदेशबाट फर्किएका युवाहरूलाई परियोजनामा आधारित ऋण उपलब्ध गराउने कुरामा, त्यति मात्र होइन सभामुख महोदय, स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य बिमाको कार्यक्रम 2 वर्षभित्र 1200 वडाहरूमा एक स्वास्थ्य संस्था स्थापना गर्ने, आधुनिक स्वास्थ्य प्रयोगशाला, मृगौला उपचार केन्द्रहरूको स्थापना गर्ने, त्यति मात्र होइन सभामुख महोदय, नेपालको इतिहासमा नै एउटा महत्त्वपूर्ण योगदान गर्ने, महिला आन्दोलनको क्षेत्रमा योगदान गर्ने योगमाया आयुर्वेद विश्वविद्यालयको स्थापना गरेर विदेशी योगमायाप्रति यो सरकारले उच्च सम्मान समेत गरेको छ। सभामुख महोदय, यति मात्रै होइन, शिक्षाको क्षेत्रमा बालबालिकालाई शिक्षामा पहुँच पुर्याउनका निम्ति विद्यालयमा लगाउँ, टिकाउँ, सिकाउँ, अपाङ्गता र बाल मैत्री शिक्षाको आवश्यक शिक्षाको व्यवस्था गरेको छ सभामुख महोदय। त्यति मात्रै होइन, स्थानीय तहमा प्राविधिक शिक्षालयलाई जोड दिएको छ सभामुख महोदय। विश्वविद्यालयलाई एउटै छाता ऐनमा ल्याउनका निम्ति यसले जोड दिएको छ।
त्यति मात्रै होइन सभामुख महोदय, आजको युग विज्ञान र प्रविधिको युग हो। त्यसलाई ध्यानमा राखेर हाम्रा आदरणीय सम्मानित नेता मदन भण्डारीका नाममा मदन भण्डारी विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना गर्ने कुराले उल्लेख गरेको छ। त्यति मात्र होइन सभामुख महोदय, खेल युवा र खेलकुदलाई सम्मान गर्दै सम्पूर्ण युवा शक्तिलाई रचनात्मक र बौद्धिक बहुआयामिक विकासका निम्ति स्थानीय तहमा रङ्गशाला, खेल मैदान, युवा क्लबहरू मार्फत विचरण पार्कहरू क्रमिक रूपले विकास गर्दै लगिने र प्रदेशहरूमा न्यूनतम एक प्रदेश स्तरीय रङ्गशाला स्थापना गर्ने, राष्ट्रपति महिला उत्थान कार्यक्रम अगाडि बढाउने, ज्येष्ठ नागरिक आरोग्य आश्रमहरू गराउने कुरालाई अगाडि बढाइएको छ। सभामुख महोदय, यसका अतिरिक्त सामाजिक सुरक्षा, एकीकृत सामाजिक सुरक्षा नीति, ज्येष्ठ नागरिक लगायतका विषयहरू अगाडि सारिएको छ। त्यसरी प्रधानमन्त्री कृषि आधुनिकीकरण, पर्यटनमा विशेष जोड दिएको छ सभामुख महोदय। र यसका अतिरिक्त हामीलाई एउटा साह्रै विजयको कुरा चाहिँ छ सभामुख महोदय, त्यो भनेको के हो भने हरेकचोटि सांसद विकास कोषको नाममा, सांसद विकास कोषको नाममा मैले यो बजेटको समग्र तलदेखि माथिसम्म हेर्दा सभामुख महोदय त्यहाँ सांसद विकास कोषको कुनै उल्लेख गरिएको छैन। त्यहाँ त स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई उल्लेख गरिएको छ एउटा निर्वाचन क्षेत्रमा। त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु, मेरो आग्रह मात्रै होइन अनुरोध पनि के गर्न चाहन्छु भने वास्तवमा यो दल विशेषका बुद्धिजीवी भएको देश नेपाल हो। यो कङ्ग्रेसले बजेट प्रस्तुत गर्दा अर्को दलको बुद्धिजीवीले विरोध गर्छ, नेकपाको ले प्रस्तुत गर्दा कङ्ग्रेसको बुद्धिजीवीले विरोध गर्ने रोगबाट हामी ग्रसित छौँ। तर यसको जुन खालको मेकानिजमबाट यो स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम आयो, यसलाई बदल्न जरुरी छ, यसलाई सच्याउन जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। र त्यसमा सडक, खानेपानी, सिँचाइ र नदी नियन्त्रण मात्र उल्लेख छ। त्यसमा पर्यटन, पूर्वाधार निर्माण, शिक्षा र स्वास्थ्य पनि थप गर्नुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। यसका अलावा यो बजेटको जुन खालका कार्यक्रमहरू छन् यसको कार्यान्वयनमा जोड दिनुपर्ने जस्ता विषयवस्तुहरू यहाँ रहेका छन्। सभामुख महोदय, यसरी हामी अगाडि जान सक्यौँ भने सामन्ती शोषणका सबै अवशेषहरूको अन्त्य हुनेछ। नोकरशाही तथा दलाल पुँजीवादी शोषणको अन्त्यमा यसले महत्व।
मान्य सदस्य श्री रममान बहादुर विश्वकर्मा। मान्यजीको समय 8 मिनट, त्यसपछि मान्य श्री टेकबहादुर बस्नेत।
सम्मान्य सभामुख महोदय, आज हामी आर्थिक वर्ष 2075-76 को बजेटका विषयमा सैद्धान्तिक छलफलमा आइरहेका छौँ। सभामुख महोदय, यो बजेट वास्तवमा भन्नुहुन्छ भने यसमा भिजनरी प्राथमिकता छैन। यसले कुन प्राथमिकतामा आधारमा काम गर्न पर्ने त्यो तोक्न सकेको छैन। बजेट कार्यान्वयन हुन सक्दैन, अत्यन्त महत्वाकांक्षी छ। बजेट छरिएको छ र बजेट जनतामुखी छैन। सङ्घीयताको म पहिलो उदाहरण के दिन चाहन्छु भन्दाखेरिमा अहिले हामी नेपाल सङ्घीयतामा गएका छौँ। नेपालका लागि सङ्घीयता भनेको अहिलेको चाहिँ नौलो प्रयोग हो, तर अहिले चाहिँ गएर चाहिँ सङ्घीयता सफल होला कि नहोला भन्ने चाहिँ चर्चा परिचर्चा चलिराखेका बेलामा यो बजेटले सङ्घीयतालाई सफल पार्नलाई कस्तो कार्यान्वयन कार्यक्रम दिन पर्ने हो, कस्तो कार्यान्वयन गर्न पर्ने हो, त्यसमा यो पछि परेको छ। त्यस्तै अहिलेको चाहिँ वर्तमान देशको अवस्थामा सुशासनलाई कसरी सुदृढ पार्ने हो त्यसले प्राथमिकता पाएको छैन। निजी क्षेत्रलाई अगाडि सारेर त्यसलाई प्राथमिकतामा लिएर देशको चाहिँ उन्नति र प्रगतिमा चाहिँ त्यसलाई सहयोगी बनाउनेमा चाहिँ यो बजेट अन्यथा चुकेकै छ। र त्यति मात्रै नभएर सन्तुलित र समानात्मक विदेश नीतिमा पनि यो पछि परेको छ। सभामुख महोदय, नीति र कार्यक्रममा 5 वर्षभित्र प्रति व्यक्ति आयलाई दोब्बर बनाउने भनेर चाहिँ कार्यक्रम ल्याइएको थियो र त्यतिखेर हामीले भनेका थियौँ त्यो सम्भव छैन, किन भन्दाखेरिमा 5 वर्षभित्र $2000 प्रति व्यक्ति आय बनाउनका लागि कम्तीमा 14-15% आर्थिक वृद्धि दर हुनुपर्छ र 14-15 आर्थिक वृद्धि दर नेपालमा असम्भव छ, किन भन्दाखेरिमा यहाँको आर्थिक वृद्धि दर मौसममा भर पर्छ। त्यसले हामीले के हो भन्दाखेरिमा चाहिँ त्यो अत्यन्त महत्वाकांक्षी छ, त्यो कार्यान्वयन हुन सक्दैन भनेर भनेका थियौँ। तर बजेट मार्फत अर्थमन्त्रीले अलिकति चाहिँ ब्याक आइसक्नु भएको देखिएको छ। अहिले गएर देशको आर्थिक वृद्धि दर 8मा प्रक्षेपण गर्नुभएको छ र 14-15%बाट 8%मा चाहिँ झर्नु भनेको छ, केही महसुस त गरिएको हो र त्यो पनि हुन सक्दैन, किनभने यो मौसम अनुकूल भयो भने लगभग 6%मा आउला, अन्यथा 8% हुन सक्दैन। यसबाट के देखियो त भन्दाखेरिमा क्रमिक रूपबाट चाहिँ अर्थमन्त्री ब्याक आउँदै हुनुहुन्छ भन्ने यस तथ्यबाट यसले पनि तथ्य दिन चाहन्छु। अर्को कुरा म सामाजिक सुरक्षातिर म भन्न चाहन्छु। आर्थिक सर्वेक्षण 2075-76 ले नेपालीहरूको सरदर आयु 68.8%, लगभग 68-69% भनेर भनेको छ। तर त्यही बजेटमा के भनेको छ भन्दाखेरिमा 70 वर्ष नागेका ज्येष्ठ नागरिकहरूका लागि स्वास्थ्य बिमाको रकम सरकारले तिर्ने भनेको छ। अब भनौँ जनताको आयु जुन चाहिँ भनौँ कि वास्तवमा चाहिँ गाउँघरमा चाहिँ 68 वर्ष पनि बाँच्न सक्दैनन्, सहरका केही वर्ग केही समुदायका मान्छे मात्रै बाँच्न सक्छन्। एकातिर चाहिँ आयु 68 वर्ष छ, 70 वर्षभन्दा माथि गएको चाहिँ गएर जीवन बिमा गराउने कस्तो हास्यास्पद तथ्य हो यो। त्यति मात्रै नभएर नागरिकले चाहिँ गएर बिमा कसलाई गर्न खोजेको, यसले चाहिँ कुन वर्गलाई पोस्न खोजेको मैले चाहिँ बुझ्न सकेको छैन। त्यस्तै वृद्ध भत्ताका विषयमा भन्नुहुन्छ भने 70 वर्षभन्दा माथिकोलाई वृद्ध भत्ता दिने भनिएको छ। 68 वर्ष आयु हुने नेपालीको सरदर आयु 70 वर्षभन्दा माथिकोलाई वृद्ध भत्ता दिने, यो के वैज्ञानिक छ, व्यावहारिक छ? त्यसो भएकोले चाहिँ त्यही कुरालाई चाहिँ हृदयगम गरेर नेपाली काङ्ग्रेसको सरकारले 65 वर्षभन्दा माथिकालाई 65 वर्षदेखिका नागरिकहरूलाई चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरिमा वृद्ध भत्ता दिने भनेर निर्णय गरेको थियो। तर त्यो चाहिँ कार्यक्रमले निरन्तरता पाएन। सरकार परिवर्तन हुँदा बित्तिकै सधैँ देशलाई प्रयोगशाला बनाउने सरकारले चाहिँ कार्यक्रम चाहिँ परिवर्तन गर्दै जाने, त्यो वृद्ध 65 वर्षभन्दा माथिकालाई चाहिँ भन कि वृद्ध भत्ता दिने भनेर चाहिँ जुन नेपाली काङ्ग्रेसको सरकारले निर्णय गरेको थियो त्यो कहाँ गयो, किन आएन, त्यो म सभामुख मार्फत चाहिँ म त्यसको जवाब चाहन्छु। त्यति मात्रै होइन, जनताको करबाट चाहिँ करोडौँ रुपियाँ लिएर र औषधि उपचार गरेका मान्छे यही सदनमा छन्। नेपाली काङ्ग्रेसको सरकारले क्यान्सर पीडितलाई, मृगौला रोग पीडितलाई र स्पाइनल कर्डका पीडितहरूलाई चाहिँ मासिक 5,000 रुपियाँ दिने भनेर त्यो निर्णय गरेर चाहिँ वितरण पनि गरेको थियो, दिएको पनि थियो। तर अहिले गएर त्यो रोकियो। के त्यो चाहिँ पीडितहरू, क्यान्सर पीडितहरू अथवा मृगौला पीडितहरू अथवा स्पाइनल कर्ड पीडितहरू नेपाली जनता होइनन्, नेपाली नागरिक होइनन्? त्यसप्रति हाम्रो चाहिँ मानवीय व्यवहार चाहिँ खतम पार्ने त्यो कार्यक्रम के कारणले रोकियो, म सभामुख मार्फत चाहिँ म भन्न चाहन्छु, मैले जवाब भन्न चाहन्छु। अर्को कुरा, अहिलेको युग भनेको चाहिँ विज्ञान र प्रविधिको युग हो। जबसम्म विज्ञान र प्रविधिको विकास हुन सक्दैन तबसम्म देशले विकास गर्न सक्दैन। प्रविधि चाहिँ के छ भन्नुहुन्छ भने म पटक पटक भन्दै आएको छु, युनिभर्सल हुँदैन। जुन देशमा आफ्ना प्रविधि उसले चाहिँ डेभलप गर्न सकेको हुन्छ त्यही देशले चाहिँ के हो भन्दाखेरिमा विज्ञानमा प्रगति गर्न सकेको हुन्छ, देशले विकास गर्न सकेको हुन्छ, जनताको जीवनमा स्तर माथि उठाउन सकेको हुन्छ र चाहिँ देश आधुनिकतातिर आएको हुन्छ। तर अहिले चाहिँ यहाँ के देखियो त भन्दाखेरिमा नेपालमा चाहिँ NUST, Nepal Academy of Science and Technology, त्यो क्षेत्रमा काम गर्नका लागि हामीले बनाएको संस्था हो। त्यो संस्थालाई चाहिँ निष्क्रिय पारेर, त्यसलाई काम गर्न नदिएर, त्यसलाई चाहिँ बजेट नदिएर अर्को चाहिँ समानान्तर संस्था विज्ञान र प्रविधि संस्था खोल्न थालिएको छ। यो के कारणले चाहिँ थालिएको छ? एउटा संस्थालाई खतम पारेर अर्को संस्थालाई किन चाहिँ यसरी गर्न खोजिएको छ? मैले यो कुरा बुझ्न सकेको छैन। र अर्को कुरा म यो कुरा भन्न चाहन्छु के भन्दाखेरिमा यो बजेटमा दलित र लोपोन्मुख समुदायका लागि निःशुल्क शिक्षा दिने, उच्च शिक्षा दिने भनेर यहाँ कुरा भनिएको छ। म के भन्न चाहन्छु त भन्दाखेरिमा दलित र चाहिँ दलितको एकजना गन्धर्वको छोरो बिहान सारङ्गी भिरेर हिँड्छ, दिनभरि चाहिँ गाउँघरमा डुल्छ, एक दुई महिना चाहिँ के छ भन्दाखेरिमा अन्न लिएर भरेको बेलुकाको साग टार्छ, अर्को दिन फेरि त्यो हिँड्छ। त्यस्तै मुसहरका छोराछोरीको अवस्था छ, त्यस्तै लोपोन्मुख समाजका चाहिँ बालबालिकाको अवस्था छ। तपाईँको निःशुल्क शिक्षाले त्यो चाहिँ पेटको समस्या परेको दलितका चाहिँ अथवा चाहिँ भनेको लोपोन्मुख समाजका बालबालिकालाई के कसरी छुन सक्छ?
त्यसो भएको उनको समस्या भनेको पेटको समस्या हो। उनलाई पुग्ने गरी छात्रवृत्ति दिएर उनको पेटको समस्या समाधान गरेपछि मात्रै बल्ल हामी शिक्षाको क्षेत्रमा अगाडि बढाउन सक्छौँ, अन्यथा चाहिँ यो एउटा नाराको रूपमा मात्रै आउनेछ। म यही कुरा भन्दै गर्दा म एउटा कुरा भन्न चाहन्छु। नेपाली कङ्ग्रेसको सरकारले 2054 सालमा उपेक्षित उत्पीडित विकास समिति मार्फत थाने विकास मन्त्रालय मार्फत चाहिँ पुग्ने गरी छात्रवृत्तिको वितरण गरेको थियो, तर त्यो अहिले यो बजेटमा पनि यो परेको छैन। त्यो चाहिँ त्यसलाई त्यो विद्यार्थीहरूलाई चाहिँ दलित विद्यार्थीहरूलाई दिइएको छात्रवृत्ति निरन्तरता पाउन पर्छ भन्ने म सशक्त रूपबाट चाहिँ सभामुख मार्फत म चाहिँ यो कुरा राख्न चाहन्छु। अर्को कुरा म यो कुरा भन्न चाहन्छु, यस्तै समस्या चाहिँ जापानमा पनि थियो। जापानमा एकजना चाहिँ बुराका मुनि भन्ने चाहिँ जाति चाहिँ दलित जाति थियो, जुन त्यहाँभन्दा अझै पीडित अवस्थामा थियो। तर त्यहाँ चाहिँ 1945 सालपछि त्यहाँ के गर्यो त्यो भन्दाखेरिमा दलितका बस्ती बस्तीमा गएर बोर्डिङ स्कुल खोलेर तिनीहरूलाई खाने बस्ने पढ्ने व्यवस्था गर्ने। अहिले गएर चाहिँ त्यहाँको जापानमा त्यो समस्या छैन। अहिले गएर त्यहाँका गरिब दलितहरूले पनि चाहिँ के गरिराखेका छन् त भन्दाखेरिमा त्यो विद्यालयमा भर्ना पाउनका लागि चाहिँ कम्पिटिसनबाट चाहिँ गइराखेका छन्। त्यसो भएकोले पछाडि परेका जुन समुदायहरू छन् तिनलाई अगाडि सार्नका लागि उनको मेन समस्या भनेको आर्थिक समस्या हो। आर्थिक समस्या समाधान गरेर तिनको पेटको समस्या समाधान गरेर शिक्षाका क्षेत्रमा जबसम्म तपाईँले माथि लिएर आउन सक्नुहुन्न तबसम्म सन्तुलित रूपबाट यो चाहिँ देशलाई हामीले बनाउन सक्दैनौँ। म यिनै कुरा राख्दै आफ्ना विचार अन्त गर्दछु। हवस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य श्री टेकबहादुर बस्नेत। मान्यजीको समय 7 मिनट। त्यसपछि मान्य श्री राजेन्द्र प्रसाद श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हामी आज अब 75-76 को वार्षिक बजेट प्रस्तुत भएको छ, यसमाथि छलफल गर्दैछौँ। यसको स्वामित्व र अपनत्वका लागि कार्यान्वयनको हकदार भएकोले यसको दृढतापूर्वक कार्यान्वयन गर्ने प्रतिबद्धता सहित यसको समर्थन गर्दछु। जारी श्वेतपत्र, सिद्धान्त र प्राथमिकता, सरकारको नीति तथा कार्यक्रम र यो बजेट विनियोजनसम्मका छलफलहरू हेर्दा सुन्दा आलोचनाको धरातल पनि परम्परागत छ भन्ने देख्छु मैले। बजेट अझै महत्त्वाकांक्षी हुनुपर्थ्यो, यो हुन सकेन, यसले साहस गरेन। यसको निर्माण, प्रस्तुति र समर्थनले पनि नयाँ धरातल पक्र्न सकेको मलाई महसुस भएको छैन। आलोचनाको ढोका बन्द गरेर कार्यान्वयन परिणाम श्रेष्ठ निकाल्न पनि असम्भव नै छ। बजेटको वैचारिक, राजनैतिक र सङ्कल्प इच्छा शक्तिको जग नै कमजोर र निराशाजनक छ। यहाँसम्म हामीलाई ल्याई आस्थाका धरोहर शहीदहरूलाई औपचारिकतामा सम्मान गर्दै शहीद परिवार र जिउँदा शहीदहरू, बेपत्ता, घाइते, अपाङ्ग योद्धाहरूलाई चटक्कै बिर्सिएको छ, छुट्याइएको छ। यो प्रति मेरो घोर आपत्ति छ। यिनीहरूलाई बिर्सिनु हुँदैन। उपचारको व्यवस्था गर्ने प्रतिबद्धता यो सरकारको पहिलो थिर र बलियो सरकारले गर्न सकेन। अनौपचारिक ढङ्गले यदाकदा चाहिँ अब सरकारको प्रधानमन्त्रीले पनि यो छुटेको छ भन्ने कुरा सरकारको नीति र कार्यक्रममा पनि गर्नुभयो, तर चाहिँ यहाँ आइपुगेन। यहाँ प्रस्तुत बजेटको बुँदा नम्बर 3, समृद्ध नेपाल सुखी नेपाली, सुख त्यत्तिकै प्राप्त हुँदैन। यो सङ्गतिपूर्ण दर्शन होइन। यसले सङ्गतिपूर्ण दिशा पनि दिँदैन, किनकि समृद्धिमा सङ्घर्ष छ, परिश्रम एवं मेहनत छ। सङ्घर्ष, परिश्रम एवं मेहनत बिना समृद्धि हासिल गर्न असम्भव छ। समृद्धि हासिल नगरी मात्र सुखको सपना बाँड्नु नेपालीलाई सुखी होइन, अल्छी बनाउनु हो। अल्छी बनाउने काम गरेको छ। त्यसैले समृद्धि सङ्घर्ष बिना आइपुग्छ भन्ने मैले कल्पना गरेको छैन, सोचेको छैन। विगतमा कतिपय जनप्रतिनिधिहरूको निर्वाचन क्षेत्र पूर्वाधार विकासमा विनियोजित बजेट रकम कार्यान्वयनमा देखा परेका समस्याबाट यो सरकार आतङ्कित देखियो। समस्यालाई सोलो डोलो मूल्याङ्कन गरी धारणा बनायो। राम्रो काम गरेका र नगरेका छुट्याउन सकेन। सोचको यही जगमा नै पित्त चित्त छ, घोर सङ्कीर्णता छ, दबाब छिचोल्न नसक्ने चौतर्फी स्वविवेक होइन परविवेकको घेरामा छ। यो कुरा गर्दा 40को दशकतिर भक्तपुर काठमाडौँमा चल्ने ट्रली बसको एउटा याद आउँछ। त्यति बेलाको ट्रली बसको चाहिँ क्षेत्र काठमाडौँ र भक्तपुर मात्रै थियो। त्यो ट्रली बसले भक्तपुर काठमाडौँ भक्तपुर काठमाडौँ गर्थ्यो। त्यसरी नै यसपटकको अर्थमन्त्रीले मनले नदिने जस्तो तर दबावले दिने जस्तो, दिउँ कि नदिउँ दिउँ कि नदिउँ भन्ने ठाउँबाट उहाँ चाहिँ दबावमा पर्नुभयो र यो त्यो दिँदाखेरि उहाँ चाहिँ अर्थमन्त्रीज्यू दिउँ कि नदिउँको यो द्वन्द्वबाट निष्कर्षमा पुग्नुभयो, दिने निष्कर्षमा पुग्नुभयो। तर जनतासँग जोड्ने दबावमा दिएर विवादमा पार्ने नियत नहुँदा नहुँदै नियत त्यस्तो हो भन्ने कुरा मैले शङ्का गर्दिनँ। जनप्रतिनिधिलाई विवादमा पार्ने परिणाममा पुग्यो। यो शीर्षकमा विनियोजित रकमलाई हेर्दा कार्यान्वयन संयन्त्र बजेट परिचालन क्षेत्रमा कसिएको मुट्ठी कसेको कसियै भयो, फुक्न सकेन। यसले जनप्रतिनिधिप्रति अविश्वास जगाएको छ, मर्यादा क्रमलाई सोलोडोलो पारेको छ। अपेक्षा स्तरको परिणाम नआएमा जनताको कठघरामा उभ्याउने साहस पनि गर्न सकेन। अब कि त साहस गरोस्, जनप्रतिनिधिप्रतिको भरिलो विश्वासमा मुट्ठी फुकाओस्, नत्र फिर्ता गरोस्। र यसमा चाहिँ समानुपातिक प्रतिनिधिहरूलाई व्यवस्था गरिएको छ, यसलाई चाहिँ वास्ता गर्ने काम पनि कतै व्यवहारमा चाहिँ गाँठो फुकाउन सकिन्छ भने फुकाओस्। बजेट अझै करमुखी भयो, उत्पादनमुखी हुन सकेन। उत्पादनमुखी बजेट मात्र उत्पादक शक्तिमाथि भर पर्छ, विश्वास गर्छ र पुँजीगत खर्च बढाउँछ, साधारण खर्चको मात्रा घटाउँछ। उत्पादनमुखी बजेट नआउँदासम्म अनुत्पादक साधारण खर्च बढिरहनु यसको अनिवार्य नियति हो। यो बजेटले पुरानै राष्ट्रिय गौरवका आयोजनाको धरातल पक्ड्यो। मुलुक सङ्घीयतामा गइसकेको नयाँ सन्दर्भमा नयाँ राष्ट्रिय गौरवका विशिष्ट आयोजनाहरू, जसले पुरानो राष्ट्रिय गौरवका आयोजनाबाट नसमेटिएका जिल्ला, क्षेत्र र भूगोल समेटी क्षेत्रीय सन्तुलन कायम गर्न सम्भव आयोजनाहरूको व्यवस्था पनि नभएकोले बजेटमा नयाँपना देखिएन। सङ्घीयताको औपचारिक सीमाबाट बाहिर निस्किन सकेन। यसकारण म के भन्न चाहन्छु भने यसले केही विशिष्ट खालका त्यस्ता राष्ट्रिय र केन्द्रीय आयोजनाहरूको व्यवस्था गरोस्, जसले करिब करिब 40-50 भन्दा बढी जिल्लाहरू यस्ता जिल्ला पर्छन् जसले राष्ट्रिय गौरवका आयोजनाहरूले छुँदैनन्। त्यो छुने बनाउनका निम्ति यो कामको जग अहिले नेपालमा पहिलो पटक थिर सरकार, बलियो सरकार भएको छ। यहाँबाट त्यो राष्ट्रिय गौरवका आयोजनाहरूको जग र धरातल पनि अब सुरुवात हुन्छ। यस मानेमा चाहिँ यो कामको पनि सुरुवात गरोस्। मैले आशा गरेको थिएँ यो हुन्छ कि भन्ने कुरा, यो सम्भव भएन, यो बजेटमा देखिएन। त्यसकारणले धेरैलाई यो बजेटमा चाहिँ भविष्य देख्न, समाजवाद देख्न अलिक कठिन परेको छ। समाजवादको भविष्य देख्ने खालको बनाओस्। धेरै कुराहरू मात्रामा भए पनि यो परम्पराबाट र त्यो धरातलबाट उठ्न सकेको छैन। यो धरातलबाट माथि उठ्ने कोसिस गरोस्। धन्यवाद।
मान्य सदस्य राजेन्द्र प्रसाद श्रेष्ठ। मान्यज्यूको समय 16 मिनट। त्यसपछि माननीय अनिल कुमार झा।
ज्वजलपा, नमस्कार। सम्मान्य सभामुख महोदय, सम्मान्य ज्यूको अनुमतिले म आर्थिक वर्ष 2075-76 को बजेटको सन्दर्भमा केही मन्तव्यहरू राख्न गइरहेको छु। हामी सबैलाई थाहा छ, यो देश 62-63 सालको जनक्रान्ति, मधेस जनविद्रोह, आदिवासी जनजातिको आन्दोलन, खस शिल्पी लगायत सबै समुदायको आन्दोलनको परिणामस्वरूप यो मुलुक अहिले एकात्मक राज्यबाट सङ्घात्मक राज्यमा, सामन्ती युगबाट पुँजीवादी युगमा, अझ समाजवाद उन्मुख बनाउने दिशातिर र हामीले जुन अभिभारा एकात्मक राज्यबाट सङ्घीय राज्यमा गएको बेला पुरा गर्नु पर्थ्यो, त्यसको आधार वर्षको रूपमा, आधार बजेटको रूपमा ल्याउनु पर्थ्यो। मान्य अर्थमन्त्रीज्यूले समाजवादको आधार निर्माण गर्ने वर्षको रूपमा व्याख्या गर्नुभयो, तर सङ्घीय शासनको आधार वर्षको रूपमा पनि यो बजेट चाहिँ प्रस्थान बिन्दु हो भन्न पनि सक्नु भएन। मलाई के लाग्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा सङ्क्रमण भइरहेको बेला यो बजेटको मूल दिशा त्यसतर्फ जानु पर्थ्यो। यसरी हेर्दा यो बजेटले अलि धमिलो प्रकाश मात्रै दिएको देखियो। यसले चाहिँ राम्रो ढङ्गले मार्गनिर्देश गर्ने काम गर्न सकेन र समाजवाद निर्माणको दिशामा यसलाई उन्मुख बनाउने भनियो, र त्यस दिशामा पनि यसले प्रस्थान बिन्दुको रूपमा स्पष्ट रूपमा राजस्व र खर्चको अनुमानहरूलाई हेर्दा प्रस्तुत गर्न सकेको देखिँदैन। केही यस्ता पक्षहरू पनि छन् जुन पक्षले यो अर्थतन्त्रलाई दिगो अर्थतन्त्रको रूपमा विकास गर्न साङ्केतिक रूपमा अगाडि सारेको पनि देखिन्छ। जस्तो यस वर्ष चाहिँ बजेट टोटल 13 खरब 15 अरब छ। यो 13 खरब 15 अरब विगतको तुलना गर्दा हेर्ने हो भने बजेटको 73-74 को तुलनामा 74-75 मा त्यसको आकार निकै ठुलो बनाइएको थियो। झन्डै 29% चाहिँ बजेटको आकार वृद्धि गरियो, तर त्यस अनुरूप लक्ष्य हासिल हुन सकेको देखिएन। त्यसबाट केही शिक्षा लिएर यसपटक बजेटको आकार चाहिँ त्यति बढाइएको छैन, झन्डै 33.6% जति मात्रै यो बजेटको आकार बढाइएको छ। त्यस हिसाबले हेर्ने हो भने यो बजेटले राखेका उद्देश्यहरू पुरा गर्न केही सकारात्मक हुन सक्छ। किन भन्दाखेरि प्रत्येक अर्थमन्त्रीज्यूहरूले विगतमा धेरै धेरै कार्यक्रमहरू घोषणा गर्ने अनि त्यो कार्यक्रमहरूमा आफू अनुकूलकोलाई थप बजेटहरू निकास गरिदिने र आफ्नो पार्टीको परेन भने त्यहाँ बजेट नदिने, त्यसले गर्दाखेरि पर्फर्मेन्स चाहिँ एकदम कमजोर भएर गएको थियो। तपाईँ हामी सबैलाई थाहा छ, अर्थव्यवस्थाको अन्तिम अन्तिम अवस्थामा आएपछि बजेट रकमान्तरण हुन्थ्यो। अनि त्यो बजेट रकमान्तरण कसलाई गर्थ्यो भन्दाखेरि आफ्नो पार्टी निकटका सांसदहरूलाई गर्थ्यो, जसको कारणले गर्दाखेरि घोषित कार्यक्रमहरू सफल नहुने र हतार हतार आषाढ महिना आएपछि काम गर्ने यस्तो किसिमको प्रवृत्ति थियो। त्यसैले यसपटक पुराना कार्यक्रमहरूको निरन्तरताका सन्दर्भमा हेर्दाखेरि यसले ठिकै ढङ्गले गरेको छ। तर प्रदेश प्रदेशलाई कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू राख्ने र एउटा प्रदेशको क्षेत्राधिकारभित्रको कार्यक्रमहरू उनीहरूलाई हस्तान्तरण गर्ने सन्दर्भमा प्रष्ट दिशा देखिँदैन। र जुन आएको विवरण छ त्यो हेर्दाखेरि राजस्व उत्तेको कति प्रतिशत तल दिने भनेर हेर्दाखेरि अत्यन्तै कम दिएको देखियो। जस्तो 13 खरब 15 अरबमा अहिले जम्मा जम्मी 4 खरब 43 अरब रकम चाहिँ प्रदेश र स्थानीय तहलाई, त्यसमा पनि लगभग यसरी हेर्दा यो 30% पनि पुग्दैन र यसमा पनि प्रदेशलाई दिएको बजेट चाहिँ 13% पनि छैन। यत्रो ठुलो बजेटमा 70% केन्द्रमा राख्ने अनि प्रदेशलाई 13% मात्रै बजेट उपलब्ध गराउने भनेको यो कस्तो मानसिकता हो? यदि यो देशको विकास गर्ने हो भने तपाईँको केन्द्रीय सरकारले मात्रै सबै काम गर्दा होइन, प्रदेश सरकारहरूलाई स्रोत र साधन उपलब्ध गराएर हैन, जुन ठाउँमा जस्तो खालको स्रोत साधनहरू उपलब्ध छ प्रदेश सरकारले छानेर त्यहाँको आवश्यकता के हो प्रदेश सरकारले आफ्नो प्रायोरिटी निर्धारण गरेर काम गर्ने अवसर दियो भने के हुन्छ, विकासमा सहजता आउँछ। आज धेरै जसो सङ्घीय राज्यहरूको स्थिति हेर्दाखेरि त्यो देखिन्छ। जस्तो अब बोस्निया हर्जेगोभिनामा भन्ने हो भने तपाईँ के देख्न सक्नुहुन्छ भन्दाखेरि धेरै जसो राजस्वको स्रोत प्रदेशहरूलाई दिइएको छ र प्रदेशहरूले अनि केन्द्रका लागि यति चाहिँ प्रतिशत बजेट दिने भनेर उनीहरू आपसमा अन्तर सरकारी परिषदबाट निर्णय गर्छन् र दिन्छन्। स्रोत साधन तल दिएपछि बढी आय, बढी राजस्व उठ्छ। तपाईँ क्यानाडा वा चाहिँ स्विजरल्यान्डमा हेर्ने हो भने केन्द्रले भन्दा बढी करहरू राजस्व चाहिँ तलबाट उठ्छ, क्यान्टनहरूबाट उठ्छन्, त्यहाँका प्रदेशहरूबाट उठ्छन्। तर नेपालमा प्रदेशहरूलाई एक त अत्यन्तै कम स्रोत दिइयो, सबै केन्द्रले लिने, मूल्य अभिवृद्धि कर केन्द्रमा, त्यसपछि तपाईँको आयकर केन्द्रमा, अन्तशुल्क केन्द्रमा, सबै खाले हुँदा हुँदा प्राकृतिक स्रोत पनि, पारिश्रमिक कर समेत केन्द्रमा, हैन, भन्सार त केन्द्रमा छँदैछ। अब 90% भन्दा बढी राजस्व उठ्ने सबै चाहिँ स्रोतहरू केन्द्रमा राखेर सङ्घीयता कार्यान्वयन गर्ने भनेको यो सफलताको दिशामा जाने होइन। त्यसकारण म सम्माननीय सभामुख महोदय मार्फत यो भन्न चाहन्छु कि नेपालको संविधानमा भएका त्रुटिहरूलाई पनि संशोधन मार्फत सच्याएर र प्रदेशलाई वास्तवमा राजकीय सत्ता र शासनाधिकार दिएको छ भने त्यो उपभोग गर्नका लागि स्रोत साधन पनि दिने व्यवस्था गर्ने र अहिलेका लागि यो व्यवस्था अर्थात् संविधान संशोधन नभएसम्मका लागि जुन स्रोत साधन केन्द्रबाट उठाउँछ त्यसलाई न्यायोचित ढङ्गले बाँडफाँट गर्ने, कम्तीमा 50% बजेट चाहिँ प्रदेशहरूलाई दिनुपर्छ। यो ढङ्गले हामी जान सक्यौँ भने मात्रै सङ्घीयता कार्यान्वयन ठिक ढङ्गले जान्छ जस्तो लाग्छ। अब राजस्व बाँडफाँटको हिसाबले जम्मा अहिले दिएको चाहिँ 1 खरब 14 अरब देखियो। अनि त्यसपछि समानीकरण अनुदान भनेर गरिब प्रान्त र धनी प्रान्तहरूलाई अलिकति मिलाएर आर्थिक समानीकरण गर्नलाई भनेर 1 खरब 36 अरब दिएको देखियो। सशर्त अनुदान, यो काम गरियो भने यति दिने अनुदान, कामका लागि अनुदान, बस विगतमा पनि कामका लागि खाद्यान्न भनेपछि कामका लागि ए अनुदान दिने भन्ने सशर्त खालको त लागि 1 खरब 73 अरब र त्यसरी नै अब विशेष अनुदान भनेर जम्मा जम्मी 20 अरब, यसो गर्दा 30% पनि बजेट गएन। त्यसकारण अब यो कुरालाई 70% बजेट केन्द्रमा राख्ने जुन मानसिकता हो, सबैभन्दा पहिला त्यसलाई त्याग्नुपर्छ भन्ने कुरालाई मैले राख्न चाहन्छु। अब खर्चतर्फको हेर्दाखेरि पनि विगतको तुलनामा यो वर्ष चाहिँ चालु खर्चको प्रतिशत चाहिँ यद्यपि चालु खर्च त बढेकै छ, हैन, पुँजीगत खर्च पनि बढेको छ, चालु खर्च पनि बढेको छ, तर पुरानो चाहिँ तुलनामा आर्थिक वर्ष 73-74 को तुलनामा 74-75 मा कति बढाए र त्यसको तुलनामा अहिले कति बढाए भनेर हेर्दाखेरि चाहिँ कस्तो देखियो भन्दा चालु खर्चतर्फ यस वर्ष 21% मात्रै बढाएको छ र विगतमा चाहिँ 35% बढाएको छ। चालु खर्चलाई 35%बाट 21% झार्नु चाहिँ यो सकारात्मक कुरा हो। त्यसै नै पुँजीगत खर्चतर्फ हेर्ने हो भने विगतमा 14.9% बढाएको थियो भने यसपटक 31.4% बढाएको छ। यसरी पुँजीगत खर्चतर्फ अलिक बढी बजेट विनियोजन हुनु यसलाई सकारात्मक मान्न सकिन्छ। तर सामान्यतः हेर्दा तपाईँको अहिले पनि के छ भन्दा चालु खर्च चाहिँ निकै धेरै बढी छ पुँजीगत खर्चको तुलनामा। 8 खरब 45 अरब चाहिँ चालु खर्च, 3 खरब 14 अरब मात्रै तपाईँको पुँजीगत खर्च। मान्य अर्थमन्त्रीज्यूले श्वेतपत्र जारी गर्ने क्रममा लेख्नुभएको थियो कि नेपालको जिडिपी कुल गार्हस्थ उत्पादनको जम्मा जम्मी 33% पनि पुँजी निर्माण भएको छैन। विकासको आधारमा हेर्ने हो भने, विकसित देशहरूको अवस्था हेर्ने हो भने कुल गार्हस्थ उत्पादनको लगभग 50% चाहिँ तपाईँ पुँजीगत खर्च गर्न सक्नु भएन भने देश औद्योगिकरणतर्फको दिशामा जान सक्दैन। जति तपाईँको चाहिँ त्यो पर्सेन्टेज घट्छ त्यति औद्योगिक दिशामा जाँदैन। भनेपछि हाम्रो देशले त्यो कुरा मिट गर्न निकै धेरै मेहनत गर्नुपर्ने अवस्था छ। यो कुरालाई मान्य अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गरिरहँदाखेरि ध्यान दिन सक्नु भएन भन्ने नै मलाई लागेको छ। र अब यो बजेटमा रोजगारीका सन्दर्भमा 5 लाख चाहिँ रोजगारी प्रदान गर्ने आगामी वर्ष भनियो। अब त्यसको लागि प्रधानमन्त्री रोजगारी कार्यक्रम भनेर ल्याइएको छ। कुनै कार्यक्रमको नाम फेर्दैमा त्यो उद्देश्य हासिल भइहाल्दैन। विगतमा पनि युवा स्वरोजगार कार्यक्रम सर्टिफिकेट ढिटो राखेर ऋण दिने व्यवस्थाहरू थिए, तर त्यसले चाहिँ के गर्यो त? के त्यसले चाहिँ धेरै रोजगारी सिर्जना गर्न सक्यो? वर्षेनी नेपालमा तपाईँको जुन इकोनोमिकली एक्टिभ युथहरू, शिक्षित युथहरू चाहिँ श्रम बजारमा आउँछ, त्यो 5 लाखमा सरकारले सरकारी र गैर सरकारी सबै कुरालाई हेर्दा 1 लाखलाई पनि रोजगारी दिन सकेको छैन। योभन्दा अगाडिको तथ्याङ्क त्यो देखिन्छ। अब 4 लाख मानिसहरू बाहिर जान्छन्, त्यो पनि अदक्ष जनशक्ति जान्छन्। त्यो 4 लाखमा पनि तपाईँको 3 लाख मलेसिया, साउथ कोरिया र खाडी क्षेत्रमा जान्छन्। अनि यो देशले रेमिट्यान्सबाट देशको अर्थव्यवस्था चलाउनु पर्ने स्थिति आयो। अब यसलाई तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ भने औद्योगिक अर्थतन्त्रमा लानु पर्यो, देशमा आर्थिक क्रियाकलाप वृद्धि गर्नु पर्यो। नेपालमा यसको सम्भाव्यताको सन्दर्भमा अलि राम्रो ढङ्गबाट गहन अध्ययन भएको देखिएन। हामी यति बेला विश्वकै उदीयमान अर्थतन्त्र चीन र भारतको अर्थतन्त्रको बिचमा छौँ। नेपालमा औद्योगिकरण गर्ने भनेको चाहिँ ग्लोबल कम्पिटिसन भित्रको कम्पिटिसन हो। तपाईँले चीनले उत्पादन गर्ने सामान र भारतले उत्पादन गर्ने सामान भन्दा सस्तोमा यहाँ चाहिँ तपाईँ सामान उत्पादन गर्न सक्नु भएन भने हाम्रो मार्केट कम्पिटिटिभ हुँदैन र उद्योगहरू समाप्त हुन्छन्। त्यसैले अहिले हामीले के के कुरामा चाहिँ आयात गरेर धानिरहेका छौँ र नेपालमा अहिले के के कुराहरूको व्यवस्था छ त्यो कुराको हेर्नुपर्छ। र मुलुकलाई आत्मनिर्भर बनाउने हो भने आत्मनिर्भर हुन सक्ने कुन कुन हो त्यो क्षेत्रको पहिचान हुनु पर्यो। यहाँ काठ, सिमेन्ट लगायतका कतिपय कुराहरू आयो र त्यस्तो ठाउँमा हामी कति चाहिँ उनीहरूलाई शुल्कहरू, करहरू मिना गर्न सक्छौँ, किन आत्मनिर्भर हुने क्षेत्रहरू हुन सक्छ। अब निकासी हुन सक्ने अर्थात् निर्यात प्रवर्धन गर्ने उद्योगहरू के के हुन्? जस्तो यहाँ गलैँचा, रेशम, होइन, त्यसरी नै अब तपाईँको यो तयारी पोसाकहरू, यस्ता विविध उद्योगहरूमा निर्यात हुने गरेको छ। अब त्यसमा 5% निकासी अनुदान दिने भनियो, त्यो सकारात्मक कुरा हो। तर आत्मनिर्भर हुने क्षेत्रमा पनि त्यस्तो अनुदान दिनुपर्छ। त्यसरी उद्योग क्षेत्रमा महिलाहरूले गर्नेमा पनि 6% अनुदान भनिएको छ, त्यसलाई पनि सकारात्मक रूपमा लिनुपर्छ। त अब कस्तो खालको चाहिँ उद्योगहरू भयो भने नेपालमा आत्मनिर्भर स्वाधीन अर्थतन्त्र बन्छ र निर्यात प्रवर्धन गर्न सकिन्छ भन्ने कुराले हेर्दा नेपालमा चाहिँ 5वटा ज भनौँ न, जल, जमिन, जङ्गल, जनशक्ति र जडीबुटी, यो अत्यन्तै राम्रो अवस्थामा छ। हाम्रो स्रोत साधन सम्पत्ति, हाम्रा प्राकृतिक स्रोतहरू सेता हिमालदेखि तराई मैदानका फाँटहरू छन्। यी सबै ठाउँका आफ्ना विशेषताहरू छन्, त्यसलाई चाहिँ लागू गर्ने हो भने जल क्षेत्रमा तपाईँले विद्युतको लागि चाहिँ योगदान गर्नुहोस्। जमिन क्षेत्रमा कृषि, 65% नेपालीहरू कृषिमा छन्, तर 28% पनि योगदान हुन सकेको छैन भने त्यो क्षेत्रलाई आधुनिकीकरण गर्नु पर्यो। त्यसको अन्नको भण्डार कुन हो भन्दा तराई मधेस छ। अब तराई मधेसमा तपाईँले कृषि औद्योगिकरणका लागि, कृषि आधुनिकीकरणका लागि प्रतिष्ठानहरू बनाउनुहोस्, कृषि विश्वविद्यालय बनाउनुहोस्, त्यहाँ उन्नत मल बिउको लागि उत्पादनको चाहिँ तरिकाहरू बनाउनुहोस्। यस हिसाबले कृषि क्षेत्रमा ध्यान दिन सक्यो भने त्यसपछि 65% पेसामा रहेकाहरूको आर्थिक उत्थान हुन सक्छ। त्यसरी नै पर्यटनमा पनि धेरै कुराहरू आएका छन्। पर्यटन दशकको कुरा आयो, 20 लाखको कुरा आयो, त्यसलाई पनि हामी सकारात्मक रूपमा लिन सक्छौँ। त्यसरी थुप्रै थुप्रै कुराहरू यसमा आएको भए पनि धेरै कुराहरू अझै पनि यसमा मिलाउनु पर्नेछ। र म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि हामीले यसमा ल्याएका कतिपय कुराहरूलाई सकारात्मक रूपमा हेरेका छौँ। जस्तो अब स्वास्थ्य बिमाको कुरा, त्यसरी नै स्वास्थ्य कर मिनाको कुरा, शिक्षा कर मिनाको कुरा, त्यसरी नै अब पेन्सन चाहिँ योगदानमा आधारित हुने कुरा जसले राष्ट्रको ढुकुटीलाई धेरै नै बचत गर्न सक्छ, यस्ता थुप्रै थुप्रै कुराहरू यसमा सकारात्मक पनि छन्। तर यो अर्थतन्त्रलाई विकास गर्ने सन्दर्भमा अहिले पनि सङ्घीयतामा पनि हामी साझा सबै साझेदार हौँ भन्नुको सट्टा केन्द्र चाहिँ दिने, प्रदेश चाहिँ लिने, यो मानसिकताबाट मुक्त हुन सकेन। यो मानसिकताबाट मुक्त नभइकन समृद्धिको लक्ष्य हासिल हुँदैन। र हामीले अब परम्परागत संसदीय व्यवस्थाको मान्य।